एउटा चाहिँ केटी मान्छेलाई चाहिँ कस्तो खुट्टामा पैतालामा कुचेर गाए जसरी गाउनुभयो। अनि मलाई पनि कस्तो कि कतिपय कुराहरू आफूलाई पनि परेको हुन्छ नि त होइन।
सरी, एकदम
हो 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 हो।
त्यो उहाँलाई अङ्कल भन्छु,
उहाँको पाउ ढोके अङ्कल भन्नुहुन्छ, मैले उहाँको पाउ पनि ढोकेको छु। नढाँटी, आज मैले फर्स्ट टाइम खोलाएँ है,
उहाँ चाहिँ
हो
उहाँको मैले पाउ ढोकेको छु किनकि
हो हो।
कति मान्छेहरू अब त्यो कस्तो पापी है त्यो तपाईँको बुढा भन्नुभयो, म त यस्तो परेँ कि के भयो, को मैले कस्तो मलाई को बुढा भनेको के। अनि के अरे त्यो म केटा भएको भए एउटा केटी पट्टाएर हेर्थेँ।
ल दामी आयो नि त।
दामी आयो, दामी आयो।
आमालाई गाली दिएर बाबालाई गाली दिएर त्यो त्यसरी गाली गरेको हुन्छ, तर अट्याक चाहिँ सधैँ लोकदोहोरीलाई मात्रै हुन्छ के।
हो हो, लोकदोहोरीलाई मात्र।
नारी बिनाको घर चाहिँ त्यो नर्कको जस्तै बास हो।
हो हो,
जब नारी हुन्छ नि, त्यो जुन घरमा नारी छ, नारी खुसी छ नि, त्यो घरमा बत्ती बाल्न पर्दैन क्या।
त्यसै
तिम्रै प्रेमको रोगी थिए, मानसिक रोगी बनायौ, सम्झी सम्झी रोइरहने यादको भोकी बनायौ। आज न तिमी साथमा छौ। सुनहरू एकदम
दामी यार। यो सुनले छाप्यो भने चाहिँ मैले आफ्नो हातमा हेर्न खोजिरहेको थिएँ, मैले लाएको छु नि त अलिकति यहाँ होइन।
एकदम के
फेरि अन्टी लभर चाहिँ होइन है हाम्रो भाइ।
अब अन्टी लभर चाहिँ फेरि
होइन, उहाँ चाहिँ सुन लभर चाहिँ हुनुहुँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
सुन लभर। हिजोसम्म हाँसेर बोल्ने, आज भेट्दा बनायो मन पोल्ने।
हजुरले चाहिँ ब्लाइन्ड डेट यस्तरी हल्लाउनु भयो कि मैले टोटल्ली हेरेको थिएँ कि, त्यही देखेर नै मैले हजुरलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट गरेको थिएँ।
हो र। ब्लाइन्ड डेटमा यस्तो छ यो मान्छे, यो साँच्चीको रियलमा यस्तै होला है, यो साइको पाराको होइन, लाइक एटिट्युड घमण्डी, ठुला ठुला कुराहरू गर्ने मान्छे चाहिँ राम्रो छैन, यो नाम चाहिँ हेन्सी राख्ने लाइक हुन्छ नि त, यो त आइरहन्छ क्या मलाई।
ट्याक्क त्यहाँ भेट भयो। अनि म चाहिँ पठाउमा आइरहेको थिएँ कि, अनि मैले पैसा दिन पर्स खोल्नुभन्दा पहिला नै उहाँले निकालेर दिनुभयो।
हजुर,
यो होइन कि फेरि पैसा दिनुभयो भनेर हजुर राम्रो भन्न खोज्नु भएको होइन, त्यो पोलाइटपन त्यो यति राम्रो के मान्छेसँग फेस गर्दाखेरि चाहिँ एकदम जिरो एटिट्युड भएको चाहिँ मलाई लाग्यो कि।
होइन होइन,
मलाई सुरुमा त्यस्तै लागिरहेको थियो कि
कतिपय दर्शकलाई पनि अहिले पनि कन्फ्युज छ होइन, कतिपयले चाहिँ उहाँहरू दुईजना चाहिँ एकअर्कामा चाहिँ प्रेम सम्बन्ध छ अथवा कपाल हुन्, लाइक एकअर्कामा एउटा केही सम्बन्ध छ भन्ने जज गरिरहेको छन् होइन। खास यो ठ्याक्कै रियलिटीमा चाहिँ के छ, हजुरको के छ र उहाँको के छ खास?
विशेष गरी म चाहिँ एउटा म्यारिड हो। अब मेरो छोरी नै 15 वर्ष भइसकेको छ कि नाट्ने गाउने भने नि कसम रानि भने मलाई नढाँटी भन्नुपर्दा सरी है, यहीँ हुनुहुन्छ, मैले चिनेको थिइनँ है, चिनेकै थिइनँ मैले।
ए ठुलै हुनु भइसकेछ। थिएन थिएन,
आफैले सिकाएर गाउनुपर्ने मान्छेसँग नि कसरी दोहोरी गाउने कि, कम्पिटिसन गर्न पनि त अलि ट्यालेन्ट मान्छे नै चाहियो नि त।
हो हो हो, गाह्रै हुन्छ नि त। चाहियो
अनि मैले चाहिँ कोसँग गाउने भन्दा सीतारामसँग गाऊँ न भन्ने कुरा गरेपछि चाहिँ उहाँले बोलाउनु भयो।
त्यो अन्टी लभर त देश खाइरह त अहिले गीत त।
त्यसमा चाहिँ एउटा टुक्का छ क्या हजुरलाई मिल्ने, म भन्छु है।
ल ल भन्नु सुनिहालौँ त।
ए भुपु बोयफ्रेन्ड भेटियो सुनचाँदीले छापेको, मैले तिमीलाई छोड्देसी रहेछ धेरै फापेको। होइन, खास झगडा गर्दाखेरि त अब तँ तर म नै त गरेर गरिन्छ नि, हजुर के गरिसकेको यस्तो भनेर भनेन नि त होइन।
होइन। अब श्रीमतीलाई ज्यूलाई नि अब श्रीमान श्रीमतीको झगडा छ, तपाईँ यता आइसोस् म तपाईँलाई हानिसिन्छ, यता त्यो त मिल्दैन नि त, झगडै भएन नि त्यो त।
त्यो त झगडा नै भएन नि। हो हो, सङ्घर्ष जीवनमा हजुरले कतिको गर्नुभयो?
सङ्घर्ष त मेरो लाइफ नै सङ्घर्षमा बित्यो। मलाई थाहा पनि छैन मैले कति वर्षबाट सङ्घर्ष गरेँ भन्ने। म हुर्किँदा पनि म सङ्घर्षमै थिएँ।
ए
यस्तो यहाँ चाहिँ मलाई चाहिँ त्यो कस्तो भने लगभग 10-11 गोली हाने जस्तो भयो क्या छातीमा,
टच भयो नि त,
एकदम टच भयो कि। 17 दिन मलाई त्यति भनेर लो भाइ तिमीले काम गरेको छ भने मलाई लो।
मैले के भन्ने,
एउटै त होइन होला नि त।
मलाई पहिला सोध्नुपर्छ यस्तो कुराहरू।
हो र? ल ल, अब
यस्तो उहाँ अनि गीतको शब्द लेख्ने मान्छे, अनि उहाँलाई त शब्द त खर्राइ हुन्छ अनि
तर साथीभाइमा यस्तो हुन्छ, आफ्नो ठाउँमा महत्त्व हुन्छ है साथीभाइको पनि अप्ठ्यारो पर्दाखेरि। तर एउटा कुरा साथी आफन्त पनि चाहिन्छ, तर जिन्दगीमा प्रगतिमा खुट्टा तान्ने फेरि आफन्त हुन्छ क्या, साथीभाइभन्दा बढी आफन्तले तान्छ।
चाहिन्छ खुट्टा चाहिँ आफन्तले नि तान्छ स्योर।
एकदम।
यो चाहिँ सबैले त्यही भन्दो रहेछ क्या।
तपाईँ
सिङ्गल छु भनेर चिन्ता कति पनि गर्दिनँ, किनभने संसारलाई उज्यालो पार्ने सूर्य पनि एक्लै अस्ताउने गर्छ।
वाह यो क्या मिठो लाइन यार बाबु।
भरे स्ट्याटस हालिदिइहाल्छु मैले।
बलात्कार गर्नेको चाहिँ मेन अङ्ग नै काटिदिन्छ।
दामी दामी। दुवैजनालाई मेरो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
अब उहाँसँग त मेरो जस पहिला पनि साथी थियो, हामी कुरा भइरहेको हुन्थ्यो, फेसबुकमा साथी पनि छौँ।
हजुर
दादाको नि मैले अब गीतहरू हेरिराखेको हो, सुनिराखेको हो होइन, सीताराम परियार भनेर मैले चिनेकै हो।
हजुर हजुर हजुर
र मलाई चाहिँ अब टक्क चाहिँ दादासँग पनि एउटा रमाइलो कुराकानी राखौँ भन्ने आयो मनबाट, र अनि कसम रानीसँग पनि ठिक छ एउटा चाहिँ रमाइलो कुराकानी राखौँ भनेर चाहिँ एकदम मेरो इच्छा थियो।
धन्यवाद।
अनि त्यही इच्छा चाहिँ टक्क मैले उहाँलाई इन्फर्म गरेँ। त्यसपछि अनि उहाँ दादालाई पनि गरौँ, मसँग साथी हुनुहुन्न भनेपछि टक्क दुईजना कुरा भएर चाहिँ गरौँ भनेर चाहिँ टक्क बोलाउँदाखेरि हजुरहरूले आफ्नो समय दिनुभएको छ, एकदम खुसी।
हजुर
यसको लागि चाहिँ म अग्रिम thank you भन्न चाहन्छु है। अब सुरुमा जाउँ, जस्तै हजुरको घर धादिङ,
हजुर हजुर।
जस्तै तपाईँ सुरुमा गायन क्षेत्रमा आउनुभन्दा अगाडि जस्तै तपाईँको स्टार्टिङ फेजबाट जाउँ, के गर्नुहुन्थ्यो खास हजुरले?
म विशेष गरी त +2 पढ्दा पढ्दै मैले धेरैचोटि त्योभन्दा अगाडि चाहिँ मैले नेपाल आर्मी अनि सशस्त्र नेपाली पुलिसमा धेरैचोटि ट्राई गरेँ।
ए
अब त्यो लकले साथ दिएन, 6-7 चोटि ट्राई गर्दा पनि भइएन।
हजुर हजुर हजुर
अनि त्यो नभएपछि अब पढाइसँगै अब पढाइ छोड्दै यता जागिरीको सिलसिलामा हिँड्दा हिँड्दै नभएपछि पढाइ पनि लगभग 4-5 वर्ष ग्याप भयो।
ए
अनि होइन मैले +2सम्म त गर्नैपर्छ भनिरहँदाखेरि अब त्यो पढ्दै जाँदाखेरि अनि त्यसपछि म धादिङको रेडियो बिहानीमा आबद्ध भएँ।
हजुर ए
अनि रेडियो बिहानीमा म एउटा पार्ट टाइम कार्यक्रम चलाउने, म रेडियोमा बोल्न ठुलो धोको हो त्यतिखेर होइन।
ए हजुर
अनि म कार्यक्रम चलाउँछु भनेर रेडियो बिहानीमा आबद्ध भएर अनि त्यसपछि सँगै धादिङको दोहोरी साँझमा पनि आबद्ध थिएँ म।
ए ए तपाईँ सुरुमा दोहोरी साँझमा गीत गाउनुभयो, त्यसपछि दोहोरी हुँदा हुँदै चाहिँ अनि गायन क्षेत्रमा आउनुभयो जोस्।
विशेष गरी दोहोरी साँझ जानुभन्दा अगाडि मैले रेडियोमा प्रवेश सँगै मैले एल्बम निकालेको थिएँ। त्यतिखेर त त्यो भिसिडी डिभिडीहरूको पाला थियो होइन, डिभिडीहरू चक्काहरू।
ए ए सिडी डिभिडी चक्का होइन, यस्तो यस्तो हुन्थ्यो पहिला।
म रेडियोमा टेक्निसियन पनि गर्थेँ। टेक्निसियन गर्दाखेरि त्यो अडियो चक्का हेरेर छानेर बजाउनु पर्थ्यो कि नाम यसरी त्यसरी राखिन्थ्यो होइन।
हो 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 हजुर हजुर
त्यो ढङ्गले गर्दाखेरि रेडियोमा काम गर्दा गर्दै मैले पहिलो एल्बम चाहिँ त्यतिखेर म आफूले सिर्जना मात्र गरेँ, गाइनँ।
हजुर
मैले सिर्जना गरेँ 2064 63 64तिर।
ए भनेपछि
अनि त्यसपछि सिर्जना गरेँ 65 अनि 66बाट चाहिँ अनि आफैले ल गाउन त राम्रै हुन्छ होला भनेर गाउन थालेको, ठिकै भयो।
राम्रै छ, आज यो स्थानमा हुनुहुन्छ होइन, खुसी लाग्छ जे भए नि।
एकदम
हाम्रो कसम रानी हजुर पनि अब यस्तै एकदमै राम्रो गीतहरू गाउनुहुन्छ, दोहोरीतिर नै गाउनुहुन्छ। तपाईँको गीत पनि म एकदमै सुन्दै आइरहेको हो होइन, राम्रो राम्रो गीतहरू तपाईँको बजारमा आइरहेको मैले सुनिरहेको छु।
हजुर,
हजुर यो चाहिँ गायन क्षेत्रमा आउनुभन्दा अगाडि हजुरको चाहिँ के थियो खास, जस्तै सुरुमा?
म पनि पढ्दै थिएँ अनि अब पढाइलाई चाहिँ बिस्तारै चाहिँ नमस्ते गर्दै अनि कामतिर लागियो भनौँ न।
हजुर हजुर हजुर
एउटा एनजिओमा काम गरेँ, त्यसपछि फेरि फेन्सीहरूमा नि गरेँ। अनि पछि चाहिँ मलाई थाहा भयो दोहोरी साँझहरू पनि छ, गीत गाउन मिल्छ त्यसमा भन्ने थाहा भइसकेपछि चाहिँ मेरो एउटा दिदीले चाहिँ लगेर त्यहाँ चिनाइदिनु भयो।
हो
मलाई थाहा पनि थिएन कि सुरुमा।
हजुर हजुर हो
अनि गएर हेरियो टक्क सबैजना त्यो चोली अनि घलेकी लुङ्गी लगाएर बसेको देख्दा चाहिँ मलाई एकदम रहर लाग्यो कि त्यो रहरै रहरमा चाहिँ छिरेको गीत गाउन।
ए अरूले टक्क गाइरहेको देख्दा चाहिँ ल गाउन पाए हुन्थ्यो होइन।
गाउन पाए हुन्थ्यो, त्यो स्टेजमा म पनि हुन पाए हुन्थ्यो, त्यस्तै ड्रेस लाएर त्यस्तै राम्री भएर ठुल्ठुलो टिका लाउने चलन थियो नि त पहिला पहिला।
हो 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 हो
अनि टक्क टिका लाएर स्टेजमा बस्दा कस्तो देखिन्थ्यो होला है जस्तो लाग्थ्यो कि। म चाहिँ अलिक सानै थिएँ, त्यस्तै 14-15 वर्षको थिएँ होला त्यो बेला।
ए 14-15 वर्षमै तपाईँलाई चाहिँ त्यो गर्ने इच्छा जाग्यो।
अँ, एक सय जागे।
त्यसपछि बिस्तारै बिस्तारै यो क्षेत्रमा छिर्नुभयो।
हजुर
जस आज चाहिँ अब चाहिँ कसम रानी एउटा लोकदोहोरी गायिका सिङ्गर भनेर आफूलाई चाहिँ इस्टाब्लिस गर्नुभएको छ, जो सफलता नै प्राप्त गर्नुभएको छ।
हजुर। अँ, जो सिँढी चढ्दैछु भनौँ न।
हो हो हजुरको यो के अरे जस्तै यो कसम रानी ठकुरी तपाईँको जुन नाम छ नि, यो नाम चाहिँ तपाईँको खास यो कसरी राख्नुभयो हजुरले खास?
यो त अब कसरी कसरी अब ईश्वरले दिनुभएको।
ईश्वरले होइन त
हजुर
चाहिँ कसम रानी ठकुरी तिनवटा छ नि तपाईँको नाम चाहिँ।
हजुर।
ओके, जस्तै यो अब यो गायन क्षेत्रमा चाहिँ अब जस्तै धेरैजना महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन, अनि जस्तै अब दाई दिदीहरू पनि हुनुहुन्छ।
हजुर,
लोकदोहोरी क्षेत्रमा चाहिँ अहिले चाहिँ नेपाली बजारमा चाहिँ लोकदोहोरीले धेरै राम्रो मार्केट लिएको छ कि।
लाइभ दोहोरीहरू। हजुर, लोकदोहोरी।
विशेष गरी चाहिँ मान्छेले अलिअलि बनाएको गीतहरू भन्दा पनि लाइभ दोहोरीहरू बढी चल्छ।
एकदम एकदम।
अनि कसम रानीको पनि मैले धेरैवटा दोहोरीहरू हेरेको छु होइन, एकदमै रमाइलो गाउनुहुन्छ तपाईँले है, दामी गाउनुहुन्छ।
हजुर
अनि मैले अब हाम्रो सीताराम दाजुको पनि हेरेको हो होइन, दाजुले पनि दामी गाउनुहुन्छ होइन, एकदम मलाई चाहिँ खुसी लाग्छ क्या होइन।
एकदम thank you thank you.
विशेष गरी चाहिँ म चाहिँ लोकदोहोरी गीत भने चाहिँ म पनि लास्टै मनपर्छ, त्यो भएर।
हजुर।
ओके, अब जस्तै अहिले बजारमा तपाईँको चाहिँ नयाँ के गीत आइरहेछ अथवा आइसक्यो?
लाइब्रेरीहरू त आइरहेछ, गीतहरू पनि अब बिस्तारै आउने क्रममा पनि छ अनि आइरहेको पनि छ।
हजुर हजुर।
केही समय अगाडि हामीले एउटा ग्रुपमा चाहिँ पानी खाएर गए भन्ने निकालेको थियौँ। त्यहाँभन्दा अगाडि हाम्रो सीताराम सरले चाहिँ बनाउनु भएको गीत प्यासीमन, अनि त्योभन्दा अगाडि फेरि मैले एउटा नबनिदेऊ छुच्चो भन्ने गाएको थिएँ।
ए अह
त्यति धेरै त छैन, जस लिमिटेड भए पनि आफूलाई मन परेको चाहिँ मैले गाएको छु कि।
अह अह
अनि लाइब्रेरीहरू चाहिँ धेरै नै छ। अस्ति भर्खरै हामीले कला लम्सल दिचुको चाहिँ अन्टी लभरमा लाइब्रेरी गएको थियौँ।
हजुर हजुर।
एकदम
त्यो अन्टी लभर त देश खाइरहेको त अहिले गीत त।
त्यसमा चाहिँ एउटा टुक्का छ क्या हजुरलाई मिल्ने, म भन्छु है।
ल ल भन्नु सुनिहालौँ त।
ए भुपु बोयफ्रेन्ड भेटियो सुनचाँदीले छापेको, मैले तिमीलाई छोड्देसी रहेछ धेरै फापेको, आइ हो के छ खबर, यसै त अन्टी लभर, यसै त अन्टी लभर, यसै त अन्टी लभर, यसै त अन्टी लभर। हजुरले चाहिँ सुनहरू एकदम
दामी यार, यो सुनले छाप्यो भने चाहिँ मैले आफ्नो हातमा हेर्न खोजिरहेको थिएँ, मैले लाएको छु नि त अहिले होइन।
एकदम के
फेरि अन्टी लभर चाहिँ होइन है हाम्रो भाइ।
अब अन्टी लभर चाहिँ मेरो
होइन, उहाँ चाहिँ सुन लभर चाहिँ हुनुहुँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
सुन लभर।
मलाई चाहिँ मान्छेहरूले चाहिँ केटी लभर आन्टी लभर भन्दा पनि सुन लभर भनिदिए चाहिँ हुन्छ। सुन लाउने चाहिँ मेरो चाहिँ मलाई एकदम रहर क्या पहिलेदेखि, मलाई अरू केही छैन कि सुन चाहिँ लाउनै पर्ने क्या, त्यो आफ्नो प्यासन होइन।
लाउनै पर्ने।
त्यो भएर गीत पनि त्यही अनुसार गाइदिनु भयो, तपाईँलाई thank you so much. Okay, हाम्रो अब सीताराम दाजु हजुरको पनि अब गीतहरू धेरै आइरहेको छ बजारमा, अहिले नयाँ बजारमा के लन्च भइसक्यो, आइसक्यो अथवा आउने क्रममा छ, के छ?
हजुर, एकदम। गीतहरू त मेरो अब लगभग अहिले मलाई जुन एउटा चले बतासले एउटा जुन एउटा टर्निङ पोइन्ट देखायो, चले बतासले मलाई चिनायो के हदसम्म।
हो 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 हो
त्यसपछि राजा रानी हुँदै आउँदाखेरि अनि मलाई मेरो सिर्जनालाई मलाई अझै बढी चिनाउन सफल भनौँ न, सीतारामले सिर्जना पनि गीत पनि लेख्न सक्छ है भन्ने चाहिँ देउला चिनाउ युपी लन्डनको गीतबाट चाहिँ मलाई अझ त्यहाँबाट सिर्जनाको हौसला पनि त्यहाँबाट बढेको थियो।
हो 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 हो
हुँदै हङकङ सिङ्गापुरको, त्यसै गरी मन्दिर छ र देउतालाई पुजेको, अहिले भागौँला त्रिशुली तरेर चलिराखेकै छ।
हो हो
शीतल गुरुङ र हाम्रो शान्ति श्री परियारले गाउनुभएको छ।
हजुर
र अब भर्खरै केही दिन भयो हाम्रो एउटा नयाँ गीत शीतल गुरुङ र शान्तिश्रीको आवाजमा रहेको, मेरो शब्द सिर्जनामा रहेको गीत चाहिँ गोर्खा जाने मुगलिनको बाटो के कुरामा सानोको मन फाट्यो भन्ने गीत चाहिँ बजारमा आएको छ।
हजुर हजुर
सबैले माया गरिदिनु होला। मेरो सिर्जनाहरू लगभग महिना महिनामा आइरहेको छ अहिले चाहिँ। मैले आफूले चाहिँ लगभग आफैले गाएको गीत चाहिँ अब कसमजीसँग छ एउटा गाएको गीत छ, त्यो गीत चाहिँ अब केही दिनमा भिडियो गरेर
हो हजुर
गाउनुहोस् त,
ए सुनाउ न, सुनाउ ल, ट्याक्क सुन्नु पऱ्यो नि।
आउनेछ होइन।
खतरा छ तर मलाई आउँदैन के।
होइन, अब
ल सीताराम दाजुकै आवाजबाट सुनाउ ल।
यस्तो के अरे नयाँ गीतलाई यसरी नगरौँ बजारमा नआउनुभन्दा अगाडि। फेरि अहिले कस्तो भने अलिकति बङ्ग्या टुङ्ग्या गरेर बजारमा फालिदिइहाल्ने चलन बढी छ नि त।
त्यो पनि
अब मैले उहाँले पहिला निकाल्नु भएपछि किन पहिला निकाल्यो भन्न मिल्दैन, मेरो प्रुफ छैन, प्रमाण छैन नि त।
हो हो त्यो चाहिँ मिल्ने हो हो हो
होइन, यहीँ प्रुफ भइहाल्छ नि।
त्यही कारणले होइन, त्योभन्दा पनि मान्छेले भन्नु र गर्नुमा फरक हुन्छ।
हो हो
त्यही भएर नयाँ गीतहरूलाई चाहिँ नसुनाउँ अहिले, बरु अहिले जुन नयाँ आएको गीत छ शान्तिश्री र हाम्रो यता शीतल गुरुङले गाउनुभएको छ र त्यो गीत गाउँदा नि हुन्छ।
हजुर
अब कसम ल ल है त, अहिले भर्खरै उठेर आएको, मेरो त्यही माथि बोल्ड भएछ होइन।
ओके, त्यो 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 चाहिँ सुनाउ दादाले, त्यो सुनाउ ल। ओके, केही फरक पर्दैन, दामी हुन्छ नि दादा, ल सुनाउ ल।
ल, हिजोसम्म हाँसेर बोल्ने आज भेट्दा बनायो मन पोल्ने। हिजोसम्म हाँसेर बोल्ने आज भेट्दा बनायो मन पोल्ने। गोर्खा जाने मुगलिनको बाटो के कुरामा सानोको मन फाटो, ए के कुरामा सानोको मन फाटो। यति नै।
कस्तो दामी दाजुको आवाज, कस्तो बोल लाग्छ, दामी लाग्छ। मैले लाइभमा सुनेको थिइनँ नि त, तर एकदमै राम्रो तपाईँले रेकर्डिङमा गाएको जस्तै गरी गाउनु हुँदा चाहिँ एकदम दामी लाग्यो दादा है।
Thank you. हजुर हजुर, thank you, thank you मेरो भाइ।
शब्द पनि राम्रो लाग्यो मलाई यो गीतको होइन। यो गीतले जे होस् अब देश हल्लाओस्, हजुरलाई एकदम शुभकामना छ होइन।
एकदम एकदम करोड क्लब पुग्दाखेरि हाम्रो एनसी भाइलाई विशेष निमन्त्रण गरेर होइन, एनसी भाइको आतिथ्यमा हामी गर्नेछौँ।
ल ल ल ओके
मलाई चाहिँ एउटा क्वेसन गर्न मन लाग्यो कि हजुरलाई।
ल
हजुर अब साँच्चीकै भन्नुपर्दा अलि फरक प्याटर्नको मान्छे हो नि त।
हजुर हजुर
हजुरले चाहिँ अब ब्लाइन्ड डेट यस्तरी हल्लाउनु भयो कि मैले टोटल्ली हेरेको थिएँ कि त्यही देखेर नै मैले हजुरलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट गरेको थिएँ।
हो र हजुर
लक्किली हजुरले चाहिँ एक्सेप्ट गर्नुभयो पनि होइन।
हजुर हजुर
अनि एकदम हजुरको पर्सनालिटी पनि एकदम ड्यासिङ टाइपको छ नि त, तर हजुरले यो लोकदोहोरीलाई चाहिँ कसरी माया गर्नुभयो अनि लोकदोहोरीको कलाकारहरूलाई पनि स्थान दिनुपर्छ है भन्ने सोचाइ चाहिँ कहाँबाट आयो होला जस्तो लाग्छ कि मलाई।
ल।
यस्तो हो नि त, जस्तै म ब्लाइन्ड डेट आउनुभन्दा अगाडि पहिल्यैदेखि जुन म मेरो बाल्यकाल थियो त्यो बेला पनि म गाउँतिर लोकदोहोरी धेरै सुन्ने।
हजुर।
गाउँतिर अघि नै हजुरले भने जस्तै चक्का हुन्थ्यो होइन, यस्तो सिडीहरूमा हेर्ने हो नि त।
सिडीहरू
अब गाउँमा टिभीहरू कसको घरमा हुन्छ र, जसको घरमा टिभी हुन्छ त्यो त धनीमानीको घर हो, झ्यालबाट च्याएर हेर्ने हो होइन, उसको काम गर्दैन बेलुका हेर्न दिन्थे
धनी हो।
सही हो।
होइन। अब हामीले रेडियोमा सुन्ने हो। एकदम अब पहिला पहिलाको चर्चित गायकहरू, लेजेन्ड कलाकार हुन्छ जस्तै बिमा कुमारी दुरा सिस्टर, राजु परियार होइन, विमल डाँगी, पाना सम्पत्ति बाली, धेरै गीतहरू हामीले धेरै गाउँतिर सुन्दै आएको हो नि त।
हजुर।
पहिल्यैदेखि चाहिँ लोकदोहोरीलाई म माया नै गर्ने मान्छे हो, सपोर्ट गर्ने मान्छे हो। लोकदोहोरी गायकहरूलाई भेट्न पाए हुन्थ्यो, एउटा फोटो चाहिँ लिन पाए हुन्थ्यो है, कस्ता होला नि यो गायकहरूले के खान्छ होला, यी रेडियोभित्रै बसेर बोल्छन् कि कहाँ बसेर बोल्छन् होला, लाइक यस्तो फिल हुन्थ्यो क्या।
हजुर। अँ।
अब हामी चाहिँ काठमाडौँ आयो, सङ्घर्ष गरियो, अब केही कलाकार दाइ दिदीहरूसँग भेट भयो, लिङ्क भयो होइन। म चाहिँ ब्लाइन्ड डेट जानुभन्दा अगाडिदेखि नै चाहिँ लोकदोहोरीको चाहिँ एउटा चाहिँ एकदम क्या खत्रै फ्यान हो क्या म, जो गायकहरूलाई सपोर्ट गर्छु म, देशको सबै कलाकारहरूलाई सम्मान रेस्पेक्ट माया नै गर्ने हो।
अँ।
अब ब्लाइन्ड डेट त त्यस्तै हो, अब हजुरले भनिहाल्नुभयो त्यहाँ के के हुन्छ, कस्तो कस्तो हुन्छ होइन, अब रमाइलो हो।
अँ।
त्यहाँ चाहिँ अब त्यही हो, एउटा त्यो पनि एउटा रियालिटी सो हुनाले आफूलाई इन्ट्रेस्ट लागेको हुनाले गएको हो। धेरैले भन्छ कि यो ब्लाइन्ड डेटमा यस्तो छ यो मान्छे, यो साँच्चीको रियलमा यस्तै होला है, यो साइको पाराको होइन, लाइक एटिट्युड घमण्डी, ठुला ठुला कुराहरू गर्ने मान्छे चाहिँ राम्रो छैन, यो नाम चाहिँ हेन्सी राख्ने लाइक हुन्छ नि त, यो त आइरहन्छ क्या मलाई।
अँ। अँ।
अब मान्छेको मन राम्रो हुनुपर्छ।
साँच्चीकै म जब हजुरसँग ट्याक्क त्यहाँ भेट भयो अनि म चाहिँ पठाउमा आइरहेको थिएँ कि, अनि मैले पैसा दिन पर्स खोल्नुभन्दा पहिला नै उहाँले निकालेर दिनुभयो।
हजुर,
यो होइन कि फेरि पैसा दिनुभयो भनेर हजुर राम्रो भन्न खोज्नु भएको होइन, त्यो पोलाइटपन त्यो यति राम्रो के मान्छेसँग फेस गर्दाखेरि चाहिँ एकदम जिरो एटिट्युड भएको चाहिँ मलाई लाग्यो कि।
होइन होइन,
मलाई सुरुमा त्यस्तै लागिरहेको थियो कि तिमी कहाँ हो, के आउँछौ भन्दाखेरि अनि अब यो कस्तो टाइपको मान्छे अलिक डिसरेस्पेक्ट गरे जस्तो फिल भएको कि। त्यही पनि म चाहिँ हजुरको फ्यान भएको भएर म यहाँ आएको।
है,
अनि जब भेटियो मान्छेले भन्छन् नि त के अरे, त्यही भएर नदेख्दाखेरि नै आफ्नो आँखाले नदेखिकन र आफूले फेस नगरिकन चाहिँ कसैले जज गर्नुहुन्न भनिन्छ नि त।
हो हो, त्यो चाहिँ हुँदैन, हो नि,
हजुर चाहिँ त्यसको चाहिँ ठ्याक्कै विपरीत, मान्छे बोल्छ कस्तो अनि उसको व्यवहार कस्तो हुन्छ भनेपछि त भेटेपछि मात्रै थाहा हुन्छ नि त त्यो कुरा त।
हो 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 हो, मान्छेले एउटा भिडियोले जज गर्छन् है,
अँ।
एकदम।
अब त्यही एउटा सङ्गत गरिसके पछाडि होइन, त्यही हो। ओके, अब जस्तै मैले हजुरहरू दुईजनाको इन्टरभ्यू चाहिँ योभन्दा पहिला पनि मैले कुनै मिडियामा देखिरहेको, हेरिरहेको रमाइलो इन्टरभ्यूहरू हजुरहरूले गर्नुहुन्थ्यो।
हजुर।
मलाई त्यो हिसाबले पनि चाहिँ सँगै राखेर गरौँ भन्ने दिमागमा आएर चाहिँ गरेको खास होइन। जस्तै त्यहाँ चाहिँ के थियो भन्दाखेरि चाहिँ तपाईँलाई मिडियाले जिस्काइरहेको हुन्थ्यो क्या, जस्तै कसम रानीको हो र चाहिँ सीताराम परियारको र उहाँहरू बिचको सम्बन्ध चाहिँ के छ भन्ने कुरा पनि मार्केटमा चाहिँ कतिपय दर्शकलाई पनि अहिले पनि कन्फ्युज छ होइन। कतिपयले चाहिँ उहाँहरू दुईजना चाहिँ एकअर्कामा चाहिँ प्रेम सम्बन्ध छ अथवा कपाल हुन्, लाइक एकअर्कामा एउटा केही सम्बन्ध छ भन्ने जज गरिरहेको छन् होइन। खास यो ठ्याक्कै रियलिटीमा चाहिँ के छ, हजुरको के छ र उहाँको के छ खास?
खै के छ के छ।
ल
थाहै छैन है।
ल, म कसम रानीबाटै सुन्छु।
अब मैले त एकदम सम्मान गर्ने व्यक्ति हुनुहुन्छ उहाँ, किनकि एउटा मभन्दा धेरै सिनियर कलाकार अनि मभन्दा धेरै चर्चित कलाकार, अनि मैले चाहिँ उहाँहरूको छत्र छायामा रहेर काम गरेको हुनाले चाहिँ मैले चाहिँ एउटा सिनियर व्यक्ति, एउटा नजिकको चाहिँ आफ्नो गार्जेन टाइपले हेरेको छु।
हो हो हो,
अब उहाँले चाहिँ कस्तो, उहाँको सेन्स चाहिँ कस्तो छ मलाई थाहा भएन, फेरि उहाँले आफूले भन्नुहुन्छ होला।
हजुर दादा, हजुरको मुखबाट नै सुनौँ न।
ठिक छ, अब सेन्सको कुरा आइहाल्यो। अब म कस्तो छु भनेर मसँग नजिक हुने साथीहरूले चिन्नुहुन्छ प्रायः।
हो हो हो
मलाई जस्तै एनसी भाइलाई जस्तो क्या टाढाबाट हेर्दाखेरि भिडियोहरूमा हेर्दाखेरि त यो एटिट्युड भएको होला, घमण्डी होला, नराम्रो ह्याबिट होला भन्ने सोच्नुहुन्छ।
हो हो हो
तर भेट भइसकेपछि सबै भाइ बहिनी, दाजुहरू, दिदीबहिनीहरू सबै दङ्ग पर्नुहुन्छ।
हो
विशेष गरी म चाहिँ एउटा म्यारिड हो।
हो हो,
अब मेरो छोरी नै 15 वर्ष भइसकेको छ कि नातिनी।
ए ठुलै हुनु भइसकेछ। ल ल,
छोरीकै अब लगभग 2-4 वर्षपछि रहरको बिहे गर्ने बेला भइसक्यो होइन।
हो हो हो
अनि मेरो नानी बाबु के अरे एउटा बाबु तिनवटा नानी भइसक्यो होइन।
हो ए हजुर हजुर।
अनि त्यही कारणले गर्दाखेरि मेरो एउटा घरमा एउटा फ्यामिली भएको कारणले गर्दाखेरि उहाँसँग दोहोरीको प्रसङ्गवश हाम्रो एउटा दोहोरी गायौँ हामीले।
हो हो हो
अब मैले त नढाँटी भन्नुपर्छ यहाँ होइन। अब त्यहाँ गीत गाउन बोलाएँ, तपाईँको फ्यान मलाई भूपेन्द्र राणा भाइको नाम एकदम मनमा आयो, किनकि
हो। हजुर।
मेरो भाइ
मलाई एकदम प्यारो भाइ हो।
ए ए ए
चमेली लाइब्रेरीको एकदम मेहनती, आफै पनि त्यहाँ आबद्ध भएको भाइ।
हजुर।
अनि भाइले मलाई बोलाउनु भयो लाइभ दोहोरी गाउनुलाई। अनि त्यसपछि कोसँग गाउने भने अनि कसम रानी भने, मैले नढाँटी भन्नुपर्छ सरी है, यहीँ हुनुहुन्छ, मैले चिनेको थिइनँ है, चिनेकै थिइनँ,
अँ थिएन थिएन।
होइन, मैले फर्स्ट लाइभ दोहोरी अब हुन्छ नि, पहिला चाहिँ मैले धेरै नै गाएको थिएँ, इन्द्रेणीहरूमा नि धेरै काम गरेँ अनि अरूमा नि धेरै गाएको थिएँ।
मैले चिनेको थिइनँ मलाई।
अनि बिचमा चाहिँ मेरो के भयो भन्दा मेरो आफ्नो पर्सनल प्रब्लमले गर्दाखेरि चाहिँ म चाहिँ ब्याक भएको थिएँ।
अह
अनि सेकेन्ड टाइम चाहिँ लाइभ दोहोरीमा आइसकेपछि एउटा हाम्रो विजय दाईलाई नि म सम्झिन चाहन्छु, मेरो दाई है, मेरो दुःखको समयमा एकदम साथ दिनुभएको।
हो हो हो।
उहाँले चाहिँ बहिनी एउटा दोहोरी छ आउन त गाइदेऊ भन्नुभयो। अनि हाम्रो सिद्धार्थ भाइले र मैले गाएको थिएँ। अनि त्यो दोहोरी राम्रो चल्यो कि, अनि राम्रो गयो टिकटकहरूमा अनि युट्युबमा पनि राम्रो भ्युज गयो।
ए
म 5-6 वर्षपछि ब्याक भइसक्दा पनि मेरो भोइसलाई चाहिँ मान्छेहरूले यति मन पराइदिनु भएछ है भनेर मलाई एकदम खुसी पनि लाग्यो। अनि त्यसपछि चाहिँ मेरो चाहिँ च्यानल खोल्ने कुरा आयो अनि तपाईँले आफूले पनि गर्न सक्नुहुन्छ भन्ने कुरा गर्नुभयो भाइहरूले। अनि अरूको पनि गाइरहेको थिएँ। अनि सुरुको लाइभ दोहोरी कोसँग गाउने त भन्दाखेरि मलाई चाहिँ उहाँसँग गाउने इच्छा थियो कि, किनकि
ए
Thank you, thank you.
उहाँ चाहिँ एकदम प्रत्युत्तर चाहिँ एकदम कडा, मलाई फेरि आफैले सिकाएर गाउनुपर्ने मान्छेसँग नि कसरी दोहोरी गाउने कि, कम्पिटिसन गर्न पनि त अलि ट्यालेन्ट मान्छे नै चाहियो नि त।
हो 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 गाह्रै हुन्छ नि त। चाहियो।
अनि मैले चाहिँ कोसँग गाउने भन्दा सीतारामसँग गाऊँ न भन्ने कुरा गरेपछि चाहिँ उहाँले बोलाउनु भयो। अनि त्यो दोहोरीले नै मलाई जस मान्छेले चिने भनौँ न, अलिकति प्लस पोइन्ट भयो कि, मलाई धेरै नै प्लस पोइन्ट भयो।
हो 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 हो।
एकदम। अब उहाँको कुरा यो भयो होइन।
अँ
अनि उहाँ त्यो कस्तो भने अनि कसम रानी ठकुरी भने नाम मात्रै सुने है।
अँ
अब म त्यो एउटा होटलमा खाजा खान छिरेको थिएँ, अनि त्यसपछि नमस्कार गर्नुभयो, अनि उहाँले नमस्कार गर्नुभयो। अनि त्यसपछि त उहाँ त शिरबन्दी सजाएर अर्को लाग्यो होइन, को मान्छे यो मान्छे कसम रानी त भन्यो, तर उहीँ भने थाहा छैन क्या, त्यही पनि चिने छैन है, को हो भने थाहा थिएन।
थाहा चिने छैन, नाम थाहा छ तर को। अँ अँ
अनि त्यहाँ त्यसपछि मलाई भाइ मैले गाउने कसम रानी भनेको को हो भने, ल अहिले भर्खर नमस्कार उहाँ दिदी त हो नि भने भन्यो। अनि यसो हेरेको ए उहाँ नै हो भने, अनि उहाँ फेरि हाँसिरहने यहीँ त्यो बच्चाको बच्चा टाइपको क्या।
अँ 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 अँ
अनि त्यसपछि ल गाउँ त गाउँ भन्ने। त्यसपछि पहिलो लाइभ दर नै हामी चाहिँ वर्षौँदेखि चिनेको जस्तो त रियालिटी जस्तो झगडा भइदियो क्या खहरेको बेलमा।
ए अँ
हामीले पहिलो गएको त्यहाँबाट, अनि त्यो एउटा गाइसकेपछि उहाँकै च्यानलमा हाल्नुभयो, त्यही एउटाले फेरि उहाँलाई मोनिटाइज दियो क्या उहाँको च्यानललाई
ए
एकदम उहाँ चाहिँ फापेको मान्छे हो कि मलाई।
होइन।
अँ
अनि त्यसपछि त्यहाँबाट त ओहो जोडी बल्ल जमे, जब बल्ल सीतारामलाई सौनी सीतारामले बल्ल जोडी भेट्यो दोहोरी गाउनुको लागि भन्ने अलिअलि हल्ला चल्यो।
हो हो हो
त्यसपछि ब्याक टु ब्याक उहाँको र मेरो ब्याक लाइभ दोहोरीहरू एकदम मन पराउनु थाल्नुभयो क्या।
अँ
किनकि हामीले के सोच्यौँ भने अब हामी समाजमा रोएर नि गएका छन् साथीभाइहरूले, कलाकार मभन्दा भाइ बहिनीहरूले, समकालीन साथीहरूले रोएर नि गएका छन् अग्रजहरूले नि, अनि हँसाएर मरिमरि हाँसेर नि गएको छ।
हो छन् छन्।
हामी चाहिँ समाजमा रहेको यथार्थ घटना भन्दा नमिठो, सुन्दा नमिठो, तर यथार्थ तितो सत्य तरिकाले जाउँ है हामी।
हो हो हो। हजुर हजुर।
एउटा पारिवारिक झगडा हुँदा कस्तो हुन्छ, बाहिर गर्लफ्रेन्ड लिएर हिँड्दा कस्तो हुन्छ,
खास सुरुमा त्यो प्लान भएको नि होइन कि, उहाँले चाहिँ ट्याक्क एउटा चाहिँ केटी मान्छेलाई चाहिँ कस्तो खुट्टामा पैतालामा कुचेर गाए जसरी गाउनुभयो।
पछि
अनि मलाई पनि कस्तो कि कतिपय कुराहरू आफूलाई पनि परेको हुन्छ नि त होइन,
सरी एकदम
हो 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 हो
कतिपय कुराहरू आफूले पनि भोगेको हुन्छ, सबै कुरा सबैलाई भन्दै हिँड्न पो हुँदैन।
हो हो।
उहाँले चाहिँ त्यसरी गाउँदाखेरि मलाई त साँच्चीकै एकदम रिस उठ्यो कि। अनि त्यो रिसै रिसमा रिसै रिसमा गाउँदा गाउँदा अनि शब्द पनि त्यही अनुसारको आयो। अनि जस त्यो रिस, त्यो मेरो फेसको एक्सप्रेसन नै मान्छेहरूलाई धेरै नै मन पर्यो कि।
अँ
अनि जस
मन त्यो रियालिटी जस्तो भइदियो क्या। उहाँ रिसाएको त्यो जुन उहाँको फेसको त्यो रङ्गै चेन्ज थियो क्या, अनि नेचुरल भयो त्यो चाहिँ।
अँ हो। अँ अँ नेचुरल भयो क्या त्यो चाहिँ।
नेचुरल के।
उहाँलाई चाहिँ उहाँ चाहिँ साँच्चीकै रिसाएको, तर मैले समाजको यथार्थ गाएको थिएँ क्या।
अँ हो हो
अनि त्यसपछि त्यो गाइरहँदाखेरि पछि गएर चाहिँ हामीले सेकेन्ड टाइमबाट चाहिँ अब हामी यो ढङ्गले जाऊँ है, सबैले रुने हाँसाउने गीत गाएको छ, हामी चाहिँ समाजको यथार्थलाई चित्रण गरौँ है, अब यसरी यो विषयवस्तुमा गाउँ भनेर कहिले बुढाबुढीको डिभोर्सको विषयवस्तुमा यसमा शब्द खेलाएर गाउँ भन्ने भयो, कहिले झै झगडा, कहिले बाहिर लागेको।
हो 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 हो
अब अन्टी लभरमा त्यही त छ नि, भुपू सुरुमा हानेको शब्द अहिले टिकटकमा सुरुमा गाउनु भएको छ उहाँले, त्यो शब्द पनि टिकटकमा एकदम राम्रो भइरहेछ होइन।
हो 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 हो
त्यही अघि भुपू बोयफ्रेन्ड भेटियो सुन चाँदीले छापेको, मैले तिमीलाई छोडेपछि रहेछ धेरै फापेको, होइन, त्यो सुरुमा गाउनु भएको थियो।
हो हो
अनि त्यसपछि अहिले हामीले चाहिँ एउटा समाजमा रहेको घटनालाई र अन्तिममा हामी सन्देश दिएकै हुन्छ। सुन्दा चाहिँ एकदम कस्तो यसले कस्तो गायो होला, कसमजीले त कुकुर भन्दा नि यस्तो हो यताउति भनिन्छ। अनि प्रायः जस्तो हामी नेपाली दाजुभाइहरूको खाँदा रहँदा बस्दा परिवार बिर्सेर त्यही उहाँले भन्नुभएको ओड जस्तै व्यवहार भइसकेको छ नि त।
हो हो हो
र दिदीबहिनीहरूको पनि हामी सबै नराम्रो हुनुहुन्न होइन।
हुनुहुन्न।
होइन, खास झगडा गर्दाखेरि त अब तँ तर म नै त गरेर गरिन्छ नि, हजुर के गरिसक्यो यस्तो भनेर भनेन नि त होइन।
अब श्रीमतीलाई ज्यूलाई नि अब श्रीमान श्रीमतीको झगडा छ, तपाईँ यता आइसोस् म तपाईँलाई हानिसिन्छ, यता त्यो त मिल्दैन नि त, झगडै भएन नि त्यो त।
त्यो त झगडा नै भएन नि। हो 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 हो
त्यो एउटा रियालिटी गएको हो। तर उहाँको र मेरो सम्बन्ध भनेको पवित्र नाता हो र मैले उहाँको पाउ ढोके, अङ्कल भन्नुहुन्छ, मैले उहाँको पाउ पनि ढोकेको छु नराटी।
मैले चाहिँ उहाँलाई अङ्कल भन्छु। उहाँ चाहिँ
आज मैले फर्स्ट टाइम खोलाएँ है, उहाँको मैले पाउ ढोकेको छु किनकि
हो हो हो
कति मान्छेहरू अब तिम्रो बुढा खोइ भनेर मलाई के यस्तो लाइभमै भेट्दा नि भन्नुहुन्छ कि, अनि कस्तो नराम्रो पनि लाग्छ है, किन फेरि उहाँहरूलाई रियालिटी पनि त थाहा छैन नि, हामी त्यसरी नै त प्रेजेन्ट हुन्छौँ होइन, हामी यो मिडिया फिल्डमा छौँ र पो यहाँ यस्तो यस्तो हुन्छ भन्ने थाहा छ।
थाहा छैन हो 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 हो
बिचरा त्यो मोबाइलमा हेर्ने टिभीमा हेर्ने मान्छेहरूलाई त थाहा हुन्न नि त यो के गरिरहेछ भनेर।
हो हो।
मलाई कतिजनाले तपाईँ कस्तो दुःख लाग्छ बहिनी हजुरलाई देख्दा, त्यो सीताराम भन्ने मान्छे कस्तो पापी रहेछ है भनेर।
यो भएर बिचरा दादालाई त लास्टै। दादा।
म चाहिँ मैमा गएको थिएँ, मैमा थाहा छ होला हजुरलाई, यस्तो सच्चाइ सत्य वचन भन्ने हुन्छ नि, त्यसमा पनि म आस्था राख्ने गर्छु कि गइरहेको छु है।
अँ हजुर
अनि त्यहाँ जाँदाखेरि अनि मैले एउटा भजन गाएँ, तल आएपछि बहिनी तपाईँ कस्तो राम्रो गाउनुहुन्छ, मलाई बेसरी मैले त हजुरलाई मान्छे हेर्दा चिनेको थिइनँ, स्वर सुनेर चिनेँ भन्नुभयो। अनि मैले thank you यताउता भनेँ। अनि त्यो कस्तो पापी है त्यो तपाईँको बुढा भन्नुभयो।
हजुर।
म त टुवा परेँ के भयो को मैले कस्तो मलाई को बुढा भनेको के, अनि के अरे त्यो सीताराम भन्ने कस्तो पापी है, हजुरले यस्तो यति धेरै माया गर्दा पनि नबुझ्ने त्यो पापी रहेछ भने। अनि म त अझै के भन्नुभयो भनेर हाम्रो त कुरा मिलिसक्यो भने म धेरै बोल्न चाहिनँ नि, कुरा मिलिसक्यो भने कि। अनि पापी रहेछ त्यो मान्छे भन्नुभयो। अनि को मान्छे भनेपछि अनि सीताराम भनेपछि त अनि म त सक्ड भएको कि एकछिन त, हो उहाँले त उहाँको कुरा पो गर्नुभएको रहेछ जस्तो भएको कि
अँ
तर यस्तो हो, म रियलमा कस्तो छु म आफूले भन्नुभन्दा पनि
हो हो
होइन। उहाँ चाहिँ मान्छे एकदम
उहाँसँगको होइन।
के अरे साँच्चीकै एकदम राम्रो मान्छे हुनुहुन्छ, एकदम सम्मान गर्न योग्यको मान्छे कोही हुनुहुन्छ भने उहाँ हुनुहुन्छ।
हो हो
अनि अर्को यो मलाई म त धेरै अफिसियल गीतहरू त मैले गरेको छैन, तर यो लाइभ दोहोरीको हाम्रो लाइभ दोहोरीको प्याटर्न पनि छुट्टै छ के, यसको पनि आफ्नै स्ट्यान्डर्ड छ कि लाइभ दोहोरीको पनि।
हो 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 हो
यहाँ चाहिँ मलाई हाम्रो सीताराम अङ्कल भन्ने कि सीतारामजी भन्ने है उहाँ र अनि हाम्रो प्रकाश पराजुली दाई एकदम मलाई उहाँको त्यो लोयल्टीपन चाहिँ एकदम धेरै मनपर्छ कि। उहाँहरू दुईवटा चाहिँ गायकमा चाहिँ मलाई एकदम मनपर्ने अनि शब्दलाई खेलाउन सक्ने,
Thank you
हो
झगडा गर्नेमा मैले दाईलाई रोज्छु, हाम्रो सीतारामजीलाई रोज्छु भने अलि स्याड टाइपको गीतहरूमा चाहिँ मैले प्रकाश दाईलाई एकदम अगाडि राख्छु कि। हाम्रो प्रकाश पराजुली दाई हुनुहुन्छ एकदम रेस्पेक्टेड, एकदम मैले सम्मान गर्न योग्य मान्छे ठानेको। अरू पनि हुन त हुनुहुन्छ तर उहाँहरू दुईवटा मेरो नजरमा चाहिँ एकदम बेस्ट लाग्छ कि मलाई चाहिँ।
हुनुहुन्छ। हो,
thank you thank you.
best लाग्छ। Okay, राम्रो हो। जे भए पनि कसम रानी र सीतारामको सम्बन्ध के भन्ने कुराहरू चाहिँ दर्शकले आज चाहिँ मजाले यो भिडियोबाट चाहिँ मजाले बुझ्न सक्नुहुन्छ।
आज प्रश्न भयो, एकदम मजाले बुझ्न सक्नुहुन्छ,
ओके, दुवैजना यो लोकदोहोरी क्षेत्रमा त्यसपछि यो गायन क्षेत्रमा हुनुहुन्छ होइन। जस्तै दादाले पनि धेरै राम्रो चाहिँ अब जस्तै गीतहरू निकाल्नुभयो, दर्शकलाई चाहिँ यस एउटा चाहिँ सीताराम परियार यो है भन्ने एउटा चिनाउनु भएको छ। कसम रानीले पनि आफ्नो गीतहरू निकालिरहेको छ, लोकदोहोरीमा पनि उहाँले गाउनु भइरहेछ है। जस दुवैजना चाहिँ आफ्नो एउटा चाहिँ गराइरहनु भएको नि त मेहनत होइन, मान्छेले मन पराइरहनु भएको छ होइन, राम्रो गर्नु भएको छ होइन।
एकदम।
अब यो लोकदोहोरी क्षेत्रमा चाहिँ धेरै यस्तो हामीले बजारमा सुन्छौँ कि कतिपय चाहिँ अलिकति लोकदोहोरी चाहिँ लाइक होइन छाडा भयो, अलिकति लाइक अश्लील टाइपको दोहोरीहरू भयो भनेर चाहिँ कतिजनालाई चाहिँ अब चाहिँ लोकदोहोरी प्रतिष्ठानले कारवाही गरेको नि हामीले देखिरहेकै छौँ होइन। अब हेर्दा चाहिँ त्यस्तो फेरि त्यो बबालै त्यो भल्गर जस्तो चाहिँ मलाई लाग्दैन क्या यो लोकदोहोरीहरू होइन। अब त्यस्तो हिसाबले हेर्ने त यहाँ त्यो लोकदोहोरी भन्दा त कैयौँ हजारौँ गुणा चाहिँ भल्गर गीतहरू पनि मार्केटमा छन् नि,
एकदम हो नि,
छन् छन्।
त्यहाँ कसैले चासो दिन्न।
त्यही त नि।
जब गीत चल्छ अब त्यो गीत के छ त, कहाँ एउटा रङ भेट्टाउने, कहाँ यसले नराम्रो बोलिरहेको छ।
होइन कि अट्याक चाहिँ अरू सबै गीतहरू पप गीतहरू सुन्नु भएको छ कति त्यो डाइरेक्टली ऱ्याप के आमालाई गाली दिएर बाबालाई गाली दिएर त्यो त्यसरी गाली गरेको हुन्छ, तर अट्याक चाहिँ सधैँ यो लोकदोहोरीलाई मात्रै हुन्छ के।
ऱ्याप सुन्नु न, ऱ्याप तपाईँ ल हो लोकदोहोरीलाई मात्र।
किनकि यो भनेको एउटा मान्छेसँग अट्याचमेन्ट छ अनि लोक संस्कारसँग जोडिएको छ नि त। त्यही भएर चाहिँ मान्छेले चाहिँ सुने पनि तर यसो नगाइदिए हुन्थ्यो भन्ने इच्छा चाहिँ हुन्छ होला जस्तो लाग्छ कि।
मलाई चाहिँ के लाग्छ भने लोकदोहोरी गाउँदाखेरि हाँसी मजाक त चलिहाल्छ नि, रमाइलो गरेर गाउने हो, दोहोरी हो। जस्तै हामी कुनै चाहिँ बिहे गर्दाखेरि अब त्यो बेहुलापट्टि हामी राति गीत गाउँछौँ, नाच्छौँ, गाउँछौँ नि, रत्तोली हेली भन्छ, त्यहाँ हाँसी मजाक ठट्टा चल्छ, त्यहाँ नि ठेट गाउँ लोकदोहोरी प्रयोग हुन्छ, रमाइलो अलिअलि हुन्छ
त्यही त नि। हो नि।
हुन्छ।
होइन। तर चाहिँ के भने अब कुनै कुनै फेरि छन् गीतहरू लाइक अब अस्ति अब नाम त के भन्ने, कुनै कुनै अलि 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 बढी नै छन् होइन, अलि नराम्रै। तर के भने चाहिँ म चाहिँ के भन्छु भने चाहिँ सबैलाई अलिक रूपले हेर्नु पऱ्यो, समान रूपले हेर्नु पऱ्यो। त्यसरी नै हेर्ने हो भने त यहाँ ऱ्यापरहरू कतिजना जेल जान्छन्, यहाँ त ऱ्यापरहरू हेर्ने भने त कसैको पनि राम्रो छैन, सबै अश्लीलै हुन्छ।
त्यही त। आमालाई गाली गरिरहेको हुन्छ के डाइरेक्टली। अनि अट्याक चाहिँ सधैँ लोकदोहोरीलाई मात्रै, सधैँ अलिकति टङ स्लिप भयो भने त ल छाडा यो यस्तो यो यस्तो भनेर त्यहाँ त यति उपनामहरू त ओ my God, त्यो सहनै नसक्ने टाइपको दिनुहुन्छ। फेरि
भनेपछि यो कुराले चाहिँ दुःख लाग्छ हजुरहरूलाई।
दुःख लाग्छ नि।
यस्तो हो, दुःख त अवश्य पनि लाग्छ यस्तो कुराहरूले, तर यस्तो हो दोहोरी गीतहरूमा डबल मिनिङ हरेक चिजमा हुन्छ क्या, नेगेटिभ पोजिटिभ जेमा पनि हुन्छ। अहिले जुन हामीलाई यो बिजुली बत्तीले यति राम्रो आनन्द दिइराखेको छ, उज्यालो यहाँ सबै चिजहरू चलिराखेको छ, तर यसलाई प्रयोग गर्न जाने भने हाम्रो ज्यान पनि जान्छ क्या, होइन?
जान्छ स्योर।
प्रयोग गर्नेमा भर पर्छ र हरेक कुरामा नेगेटिभ पोजिटिभ हरेक चिजहरूमा हुन्छ। तर पछिल्लो समय मैले यहाँभन्दा अगाडि चाहिँ हो डबल मिनिङ गाएको चले बतास गीत चल्नुभन्दा अगाडि त्यतिसम्म नगाए त मान्छेहरू पनि नाच्ने।
ए उहाँ त फेरि खतरा हो नि त्यस्तो कुरा।
अनि एउटा कुरा कस्तो भने तपाईँलाई मैले एउटा के अनुमान लगाएँ भने मैले दुई तिनवटा गीत अस्ति भर्खरै आफ्नै च्यानलतिर यसो फाटकफुटक बनाएर हालेँ, एउटा सभ्य गीत भनौँ न, के अरे दुबो हरियो नौजाले मायाको जालमा पर्यो भन्ने होइन, एउटा सभ्य त्यो एउटा घर परिवार पारिवारिक कथामा गीत बनाएको थिएँ, खासै गएन होइन।
हजुर। हो हो
अनि त्यो असली गीतहरू चाहिँ यसरी जान्छ। अब त बाँच्न पनि गाह्रो हुन्छ क्या कलाकारलाई।
हो हो
अब एउटा संस्कार सभ्यतातिर हामी यसमा के भन्छ भने यो कुरामा चाहिँ दर्शकहरू पनि र हामी पनि दुवै पक्ष दोषी छौँ क्या। कारण उहाँहरूले सबैतिर गएर त्यस्तो नराम्रोलाई इग्नोर गर्नु भने नराम्रो कसैले पनि गाउनुहुन्न रहेछ है भन्ने एउटा मानसिकतामा पस्थ्यो।
गाउँदै हो हो हो
अब म आफैले टेस्ट गरिसकेँ क्या, राम्रा गीतहरू दुई तिनवटा फालेँ चलेन, अलिकति त्यस्तै त्यस्तै डबल मिनिङको अलिकति उत्ताउलो भएर गएको लाइभ दोहोरीहरू पनि अब 4-5 दिनमा लाखौँ क्रस गरेको छ क्या होइन।
हो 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 हो
अब कसमजीको र मेरो यस्तो हृदय छुनी गरेर होइन, आमा पछिको तिमी हौ मेरो विश्वासको पात्र भनेर कसमजीसँग गाउँदाखेरि त्यो दोहोरी जम्मा गएको 8,000 कि 7,000 गयो।
हो ल
अनि तेरो सराद खाएको छु, तेरो काटो नुन बारेको छु भनेर तालु खुइल्याएर गएको दोहोरी चाहिँ लाखौँ गइदियो।
फेरि हिट भइदिन्छ, हिट भइदिन्छ।
हेर्नुहोस् है।
दर्शकले पनि क्या राम्रो चिजै हेर्दैन क्या।
अब मैले चाहिँ कुन गीत गाउँदा त, किनकि मलाई र कसमजीलाई त पैसा दिएर लगेको हुन्छ, पारिश्रमिक दिएर लगेको हुन्छ।
हो हो
पारिश्रमिक त अझ के भन्नुहुन्छ सिधै दाइ दुई तिनवटा चाहिँ हाइलाइटमा राख्नलाई है पहिल्यै भन्नुहुन्छ क्या, गाइदिनु है दाइ पहिल्यै भन्नुहुन्छ हो कि होइन भन्नु कसमजी भन्नुहुन्छ।
भयो नि गाइदिनु न प्लिज त्यो। हो हो
उहाँहरू पनि चल्न पऱ्यो। राम्रा गीत गाउँदा 7,000 जान्छ।
हो हो
मैले धेरै फेरि एकचोटि मात्र ट्राई गरेको नि, धेरैचोटि ट्राई गरेको छु है।
उत्तौलो गाउँदाखेरि लाखौँले हेरिदिन्छ,
अनि अलिकति चाहिँ उताउलो जस्तो भएर गाउँदाखेरि चाहिँ लाखौँले हेरिदिन्छ हेर्नुहोस् भनेपछि त।
लाखौँले हेरिदिन्छ।
अनि हामी त्यहाँ मैले जाँचेको चाहिँ दर्शकबिनहरूले जाँचेको है, प्लिज नरिसाउनु होला।
हो हो हो
यहाँहरूले चाहिँ कस्तो गीतलाई मन पराउनु हुँदो रहेछ भन्दाखेरि हाँस्ने हाँस्ने मजासँग हेर्ने, त्यसपछि कमेन्टमा चाहिँ नानाभाती गाली गरेर जाने है।
हो हो
हेर्नुहोस् है, अलिक पछिल्लो समय अलिक कम भएको छ कसमजीको र मेरो लाइब्रेरीहरूलाई चाहिँ कतिले चाहिँ अलिकति सभ्य भएन, कतिलाई त्यो भन्नुहुन्छ
समाजको ऐना भन्नुहुन्छ क्या हामीलाई चाहिँ, यथार्थ गायक गायिका भनेर चाहिँ भन्नुहुन्छ।
भन्नुहुन्छ।
त्यस्तो जेपिटी गाली त गरे जस्तो लाग्दैन मलाई।
हामीलाई त्यो छैन, हामीलाई त्यति आएन।
छैन, मैले नि हेरिराखेको हुन्छु तब त्यस्तो छैन के पनि जस्तो लाग्छ मलाई।
कोही कोही मान्छेहरू अब
कोही कोहीले चाहिँ भन्छन्
हो
सबै यस्तो आलुमा कुनै कुनै आलु कुहिएको हुन्छ नि त, त्यस्तै हो के।
कुहिएको हुन्छ होइन।
त्यही हो।
कोही चाहिँ के हुन्छ भने जस्तो तपाईँहरू दुईजनाको चाहिँ जस्तै अब चाहिँ एउटा चाहिँ कम्बो मिल्छ नि त, कपाललाई अडियन्सले मन पराउँछ होइन। जस्तै कुनै ठाउँमा कन्सर्ट गर्न गयो भने फलानु हिरो हिरोइनको जोडीलाई मन पराइरहेको हुन्छ, तपाईँहरू दुईजना अडियन्सले मन पराउँछ, तपाईँहरू दुईजनाले आफ्नै त्यही प्याटर्नबाट गाउनुहुन्छ, दर्शकले मन पराउँछ। त्यो चाहिँ के हुन्छ भने कुनै कुनै तपाईँलाई जेलस गर्ने पनि होला नि,
हो
हुन्छ, त्यो हुन्छ,
तिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ अलिकति केही नराम्रो टिका टिप्पणी पनि कमेन्टमा आएर गरिदिन सक्छन्।
एकदम।
गरिदिन्छन् एकदम।
अब उहाँले भने जस्तै बोरामा एक दुईवटा कुहिएको आलु छन् भने त्यही हो।
आलु हुन्छ, तर ती आलुलाई चाहिँ के अरे व्यवस्था गरेर झिक्ने अनि अरू निकालेपछि सक्यो, सकुशल भएर हुन्छ नि त।
हो त्यो आलु निकालिसके पछाडि बाँकी त सकुशलै रहिरहन्छ भन्ने कुरा हो।
त्यो कमेन्ट डिलिट गरिदिनु भन्नु खोजेँ फेरि सकेपछि।
अब खराब मान्छेलाई मनै पर्दैन भन्ने मेरो गीत चाहिँ प्राय बुढी आमाहरूले हेर्नु हुँदो रहेछ कि।
ए
धेरै आमाहरू तरुनी केटीहरूले बरु त्यो अलिकति ट्रेजेडी टाइपको गायो भने चाहिँ केटीहरूले हेर्छन्।
हेर्छ हेर्छ हो। हो।
अलि स्याड टाइपको गीतहरू चाहिँ आमाहरूले, त्यो मैले गाएको गीत आमाहरूलाई मन पर्यो भनेपछि त मैले छाडा गाएको त रहेनछु नि त।
छैन छैन।
अनि कति आमाहरू म हिँड्दा हिँड्दा नानी रोक न भनेर मसँग कति भिडियो बनाउनुहुन्छ, कति के अरे फोटो खिच्नुहुन्छ कि।
हो हो। हजुर हो।
अनि कति यति आशीर्वाद, उहाँहरूको आशीर्वादले नै होला कि सायद मलाई चाहिँ अहिलेसम्म त्यस्तो दुःख पाएर चाहिँ हिँड्नु परेको छैन कि।
हो हो। हो हो।
अनि भनेपछि त खासमा त म गलत होइन नि त, मलाई हेर्ने नजर पो गलत रहेछ त।
हेर्ने दृष्टिकोणमा भर पर्छ।
त्यस्तो लाग्यो क्या।
सबै कुराहरू आफ्नो हेराइ व्यवहार अनुसार नै हुन्छ बाबु है।
हो हो। हजुर।
व्यवहार आफूले कस्तो गरिएको छ। मलाई कसमजीलाई र मलाई यति छुचो देखिन्छ देख्दाखेरि, कसम उहाँको के अरे फेसको एक्सपिरियन्सहरू सबै हेर्दाखेरि होइन, उहाँलाई अलिकति घमण्डी हो कि चञ्चले देखिन्छ होइन।
हो हो। हो हो। अलिक चञ्चल जस्तो देखिन्छ है।
मैले सुरुमा त कस्तो घमण्डी घमण्डी छ जस्तो लागेको थियो, तर उहाँको त्यो जुन त्यो बाल बच्चाले हाँस्नेपनहरू हुन्छ नि, त्यो एकदम मलाई त्यो बच्चा जस्तो, त्यो उहाँले त अङ्कल भन्नुहुन्छ अहिले होइन।
हो हो। हो हो।
उहाँले गर्दा मलाई दोरी साँझभरि लाउरे दोरीभरि सबैले अङ्कल भन्नुहुन्छ अहिले, सबैले अङ्कल, मेरो नामै अङ्कल
हो।
लाइफ दोहोरीमा भन्नु
भएको छ। लाइभ दोरीमा आज जाने ठाउँमा नि ओहो अङ्कलजी भन्ने हो सबैले होइन। अनि उहाँको त्यो एउटा बालापनहरू अझै पनि गएको छैन क्या होइन।
हो हो।
अनि उहाँको व्यवहार, ए उहाँको व्यवहार यस्तै हो, किनकि मान्छेले जब मान्छेलाई नजिकबाट अहिले कसमजीले भन्नुभयो थियो हजुरको बारेमा होइन, मलाई चाहिँ हजुर अब हजुर चाहिँ मलाई जो यतिसम्म नजिक भएर बोल्नुहुन्छ जस्तो लाग्थेन मलाई पनि होइन।
हजुर। हजुर।
तर मैले पनि धेरै फरक पाएँ, आउने साथै दाजुभाइको हक भयो होइन।
हो हो। हो
जे होस् मान्छेको सबैभन्दा ठुलो व्यवहार राम्रो हो भने संसारमा त्यो मान्छे कहिले भोको र नाङ्गो हुँदैन।
हो।
सबैभन्दा ठुलो व्यवहार अनि मान्छेले गर्ने चाहिँ एउटा आदर सम्मान, आफूभन्दा सानोले गर्ने माया, आफूभन्दा सानोले देखाउने बाटो। अब त हाम्रो लगभग हामी त लगभग यो फिल्डमा 18-19 वर्ष भइसक्यो।
हो हो।
अब हामी त अब हामीले बिस्तारै पुस्ता हस्तान्तरण भन्छ क्या, अब भाइ बहिनीहरूलाई पनि पालो दिनुपर्छ। हामी मात्रै सधैँ एक छत्रै खानुपर्छ भन्ने पनि छैन होइन।
छैन छैन।
त्यही कारणले सबैभन्दा ठुलो व्यवहार र मन हो। त्यही कारणले आफूलाई चाहिँ अब्बल बनाउनु लागि सबैको व्यवहारले मन जित्नुपर्छ।
मन
मेरो सिद्धान्त मात्र यति हो, म मर्नुभन्दा अगाडि, म यो संसारबाट बिदा हुनुभन्दा अगाडि मलाई धेरै कमाउन पाऊँ।
हो।
मलाई साथीहरूले के कमायो भनेर सोध्नुभयो भने मैले जिन्दगीमा सबैभन्दा धेरै भनेको दर्शकहरू जतिले मलाई चिन्नुहुन्छ उहाँहरूको माया मेरो अमूल्य सम्पत्ति हो, त्यो नै ठुलो हो एकदम।
हो, त्यो नै ठुलो एचिभमेन्ट हो।
एकदम।
म मरेर जाँदाखेरि चले बतास चाहिँ मेरो पछि पछि बजोस्, किनकि मेरो टर्निङ पोइन्टको गीत हो।
बच्चा हो। हो
र मलाई धेरै फलाना यस्तो थियो है भन्ने होस्, दुई चारजना होला, सबैले खुसी बनाउनुहोस् त 100% सकिन्न, सबैले खुसी बनाउने क्रममा आफ्नो जिन्दगी नै सिद्धिन्छ।
हो। सकिँदैन सकिन्न। हो हो।
त्यही भएर जतिजनालाई खुसी बनाउन सकिन्छ, मर्नुभन्दा अगाडि मेरो अघि पछि मलाई धेरै होस्, मैले त्यही मात्र कमाउन चाहेको।
हो हो हो।
कसैले जानेर कसैको मन बिजाउन मन दुखाउन चाहिँ नपरोस्, त्यति मात्रै हो।
ओके, एकदम दामी। त्यो चाहिँ तपाईँले धेरै दामी नै भन्नुभयो क्या। कमाएको भनेको पैसाभन्दा पनि होइन, एउटा चाहिँ साथीभाइ, इष्टमित्र, अडियन्स, दर्शकहरू हो।
साथीभाइ
हाम्रो कसम रानी जस्तै हजुरको जीवनमा चाहिँ जस्तै तपाईँको चाहिँ एउटा त्यस्तो कुनै घटनाहरू छ जुन होइन जसले तपाईँलाई चाहिँ एकदम झकझकाइरहन्छ, त्यस्तो कुनै इन्सिडेन्टहरू केही छ?
त्यो त हरेकको लाइफमा हुन्छ नि। मलाई त अब हजुरले कुन मतलब
जस्तै हुन्छ नि, ल त्यो घटना चाहिँ तपाईँलाई लाइफको चाहिँ त्यो एकदम खत्रै घटना भयो, त्यसले तपाईँलाई चाहिँ जहिले झकझकाइरहन्छ।
झकझकाउँछ, कुनै घटनाहरू एकदम अप्रिय हुन्छ के, बिर्सन नि नसक्ने अनि सम्झिन पनि लायकको हुँदैन कि, त्यस्तोहरूले चाहिँ पिर त दिइहाल्छ नि होइन।
हो हो हो। हो। सङ्घर्ष जीवनमा हजुरले कतिको गर्नुभयो?
सङ्घर्ष त मेरो लाइफ नै सङ्घर्षमा बित्यो। मलाई थाहा पनि छैन मैले कति वर्षबाट सङ्घर्ष गरेँ भन्ने। म हुर्किँदा पनि म सङ्घर्षमै थिएँ, स्टिल म सङ्घर्षमै छु, सङ्घर्ष नै गरिरहेको छु।
ए हजुर।
नत्र मैले दिनको 4-5 वटा गीत गाउँछु, कहिले घरमै बसिन्छ, कहिले गाइन्छ होइन। एक समय यस्तो थियो कि म यस्तो बिरामीमा म सक्दिनँ, म सुत्छु भन्दा नि प्लिज आइदिनु न, एउटा गीत गाइदिनु भन्नुहुन्थ्यो कि।
हो हो।
अनि अहिले म खासै कामै हुँदैन कि म साँच्चै भन्नुपर्दा होइन। नत्र यो पनि त एउटा सङ्घर्ष हो नि त।
हो, यो पनि सङ्घर्ष नै हो।
यो पनि सङ्घर्ष हो। कुनै दिन म सक्दिनँ प्लिज भन्दा पनि आउनु न भन्थे भने अहिले त्यस्तो लाइब्रेरीको माहौल पनि छैन कि फेरि।
हो हो हो।
अनि फ्यामिली प्रब्लम हुन्छ, आफ्नै पर्सनली प्रब्लम हुन्छ।
अलिक पछि अलिक कम छ।
म अहिले 28 वर्ष भइसकेँ भनेपछि त केही त होला नि त मेरो मनभित्र पनि, केही टेन्सन होला, केही लाइफको विषयमा लिएर होला, फ्युचर कसरी बनाउने भन्ने होला।
हो हो
म त अब मसँग धेरै पैसा भएको भए मैले दिनको 4-5वटा गीत निकालेर म यति हिट हुन्थेँ कि जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हो लाग्छ।
तर मैले यति सङ्घर्ष गरिरहेको छु तर मैले पैसा कमाएको छैन कि।
पैसा कमाउनु भएन तर नाम कमाउनु भएको छ नि त।
त्यही नै खुसी लाग्छ।
हो हो
त्यो यस्तो लाग्छ कि म पनि एउटा धेरै मेहनत गरेको कलाकार भनौँ या सिक्दै गरेको मान्छे होइन, गीत गाउन अरू जस्तो त्यति राम्रो त मलाई आउँदैन होला, तर पनि मैले कोसिस चाहिँ एकदम आफूले सक्दो कोसिस गरिरहेको हुन्छु। अनि म जस्तै साथीहरूले गीत गाउन बोलाउनुहुन्छ अनि माया लाग्छ कि अब कति लिनुहुन्छ भन्दा यति भनेर गयो, त्यो अनुहार हेरेपछि कस्तो कतिको त मैले पैसा पनि लिन्न, अब त्यसै नै गाइदिन्छु मैले।
त्यसै पनि गाइदिन्छु है। हो हो
कतिले त मलाई आफैलाई पैसा ल आउनु है भनेर गीत गायो गयो डाइरेक्टली यति दिए भन्न मिलेन होइन, गीत गायो गयो, कतिले त अब दिनु भएकै पनि छैन अहिलेसम्म।
मिलेन। हो हो
अगाडि नमस्ते कसमजी दिदी बहिनी भनेर हाँसेर हिँड्नुहुन्छ, तर त्यो यसलाई पैसा दिनुपर्छ है, मैले यसलाई काम गराएको छु है भन्ने चाहिँ बिर्सिनुहुन्छ क्या।
हो
त्यस्तो त्यो पनि त एउटा सङ्घर्ष हो।
हो हो
कुनै दिन भात खान पाइयो होला, कुनै दिन पाइएन होला।
हो
मैले 10 वर्ष भयो, 10-12 वर्ष भयो, म सानो उमेरबाट सायद मेरो राम्रोसँग पुरा दाँत पनि झरेको निक्लेको थियो कि थिएन होइन। त्यो टिनेज उमेरमा मैले आफूले आफैले गरेर खानुपर्छ है, आफ्नो लागि चाहिँ आफैले मेहनत गर्नुपर्छ है भनेर त्यो 14, 15, 16 वर्षको उमेर भनेको त बिग्रिने टाइम हो।
हो
रिल्याक्स गरेर हरेक कुराहरू खाएर एकदम चिल भएर हिँड्ने टाइममा पनि त मैले मेहनत गरेको, त्यो पनि त मेरो एउटा सङ्घर्ष हो।
सो हो
अहिले पनि म सङ्घर्ष गरिरहेको छु, अहिले पनि त म रातिमा गीत गाउँछु, दिनमा गीत गाउँछु, त्यो पनि त एउटा सङ्घर्ष हो।
सङ्घर्ष नै हो।
मेन्टली तनाव हुन्छ, कहिलेकाहीँ मर्दिउँ जस्तो हुन्छ, त्यो पनि फ्युचरलाई लिएर गरेको एउटा सङ्घर्ष हो।
हो हो
सङ्घर्ष त हरेक पाइला पाइलामा हुन्छ कि।
हो हो। हाम्रो दादा हजुरले चाहिँ जस्तै आज यो स्थानमा हुनुहुन्छ होइन, हजुरले पनि धेरै आफ्नो ठाउँमा सङ्घर्षहरू गर्नुभएको, कतिको चाहिँ सङ्घर्षले त्यो सङ्घर्ष झेल्दै आज यो स्थानमा आउनुभएको छ होइन।
म त नढाँटी भन्नुपर्दा विवाहसँगै भयो, साङ्गीतिक क्षेत्रसँगै यङ हालिदियो एउटै प्याटर्नमा।
हजुर।
विशेष गरी यहाँसम्म आउनको लागि चाहिँ पहिलो श्रेय मेरो श्रीमतीलाई दिन चाहन्छु।
हो
बुवा मम्मी त अलरेडी सपोर्टर हुनुहुन्छ, बुवा मम्मी त मेरो शिरभन्दा धेरै माथि हुनुहुन्छ।
माथि
आमा बुवालाई चाहिँ अरूसँग धान्दै मिल्दैन। आमा बुवा त म एकदम उहाँको आशीर्वादले यहाँसम्म छु, उहाँहरूको आशीर्वादले आमा बुवालाई ढोक अनि सम्मान गर्दै म यहाँसम्म आउनुको लागि चाहिँ मेरो प्रमुख भूमिका भनेको मेरो श्रीमती सुशीला परियार।
मिल्दैन।
यदि उसले मलाई बुझ्ने थिएन, उसले मलाई यो फिल्डमा लाग्न दिन्थेन, या त मलाई या त यो फिल्ड रोज भनेको भए मैले परिवार त्याग्न सक्ने थिएन। सायद म यहाँबाट यो फिल्डबाट आउट भएर कहाँ कहाँ हुन्थेँ होइन।
हो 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 हो
सबैभन्दा यहाँसम्म सफलता, एउटा पुरुष सफल हुनुको लागि चाहिँ मैले के सम्झेँ भने, पाठ सिकेँ भने, एउटा पुरुष सफल हुनु, एउटा पुरुष एउटा स्थानसम्म पुग्नुको लागि चाहिँ विशेष गरी श्रीमतीको सबैभन्दा अहम भूमिका र ठुलो भूमिका हुँदो रहेछ जीवनसाथीको।
हो हो
त्यो जीवनसाथी मैले पाएँ।
हो हो
एकदम thank you, एकदम लभ you पनि भन्न चाहन्छु मेरो बुढीलाई यहाँबाट होइन।
उहाँ कस्तो सोझो हुनुहुन्छ, मलाई कस्तो माया लाग्छ।
एकदम मेरो श्रीमतीको प्रशंसा त मैले जति गरे नै सक्दिनँ।
है
उसले मेरो सफलताको लागि धेरै चिजहरू, आशाहरू, रहरहरू मारेकी छिन् उनले।
सरी
बिचरा।
हो हो
मलाई कहिले यो लुगा चाहियो, यो ब्रान्डको लुगा चाहियो, यस्तो लाउन पर्यो, यो लाउन पर्यो, यो खान मन लाग्यो, कहिले भनिनन्। तपाईँको लक्ष्य पुरा गर्नुहोस्, तपाईँको लक्ष्य के छ? एकैचोटि मलाई सोधेको थिइन्, तपाईँले यो फिल्डमा मलाई रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ? त्यो भर्खरै बिहे भएको थियो हाम्रो, त्यो बेला चाहिँ अब मेरो टिनेज अवस्था थियो। कहाँ म त बच्चै त्यो 10 वर्षदेखि दोहोरी गाउँछु, म त तिमीलाई छोड्छु, म त गीतै गाएर हिँड्ने हो भन्थेँ। त्यहाँबाट मलाई कहिले प्रश्न गरेन उनले क्या, किनकि मेरो श्रीमानको लक्ष्य यो रहेछ, मेरो श्रीमानको उद्देश्य गीत सङ्गीत रहेछ, मभन्दा ठुलो भनेपछि त्यतिखेर चाहिँ उनले सोचिनु होला त्यो होइन।
हो
तर त्यसपछि चाहिँ उहाँले मलाई कहिले पनि प्रश्न गर्नु भएन कि तपाईँ यो फिल्डमा छोड्नु यताउति भएन। मैले सङ्घर्ष गरिरहँदाखेरि लिनुहोस् तपाईँको गीत गाउँदाखेरि यो 1000 रुपियाँ भए पनि केही काम लाग्छ होला भनेर झिकेर दिन्थिन् उनले त कुखुरा बाख्राहरू पाल्ने गाउँमा होइन।
हो
त्यति सपोर्टेड श्रीमती त मैले सायद पहिलेको अघिल्लो जुनीमा राम्रै काम गरेको थिएँ होला जस्तो लाग्छ। यति सपोर्ट गरेर यहाँसम्म ल्याउनको लागि चाहिँ उसको ठुलो अहम भूमिका छ। र एउटा घरमा पुरुष बिग्रियो भने बरु त्यो घर राम्रै हुन्छ, तर नारी बिनाको घर चाहिँ त्यो नर्कको जस्तै बास हो।
हो हो
जब नारी हुन्छ नि, त्यो जुन घरमा नारी छ, नारी खुसी छ नि, त्यो घरमा बत्ती बाल्न पर्दैन क्या।
त्यो यसै यसै मनको संसार यसै उज्यालो हुन्छ क्या।
यसै उज्यालो हुन्छ।
जुन घरमा नारीलाई सम्मान हुन्छ नि त्यो घरमा कहिले पनि दुःख हुँदैन। कहीँ न कहीँ अप्ठ्यारोमा परेला तर कहीँ न कहीँबाट टर्छ क्या।
हो हो
किनकि नारीको मन खुसी बनाउनु भनेको देवीको मन खुसी बनाउनु बराबर हो।
हो
नारीले म त्यो स्थानमा राख्छु। त्यही कारणले आजको दिनसम्म हाम्रो कसमजीले पनि मलाई कति बुझ्नु भएको छ होइन। हो मैले कहिलेकाहीँ ड्रिङ्कहरू गर्छु, ढाँट्दिनँ, कहिलेकाहीँ होइन होइन।
मैले थर्काइदिन्छु के।
ए हो।
अनि म फेरि त्यो विशेष गरी चाहिँ नढाँटी भन्नुपर्दा म चाहिँ अब हार्ड ड्रिङ्कहरूले मलाई सुहाउँदैन होइन, म त्यो त लिन्न। अब कहिलेकाहीँ अब गेस्टहरू म लाउरे दोहोरीमा आबद्ध पनि छु है। त्यहाँ आबद्ध भइरहँदाखेरि त्यहाँ आउने पाहुनाहरूले चाहिँ मन पराउनुहुन्छ। फेरि हामीले एउटा विज्ञापन त होइन यो, हामी दुईजनाको लाइभ दोहोरी सुन्न चाहनुहुन्छ, प्रत्यक्ष हेर्न चाहनुहुन्छ भने गङ्गापुर चोकभन्दा 100 मिटर माथि होइन लाउरे दोहोरी घरमा छौँ
हजुर त विज्ञापन त फेरि ओहो
होइन ठिक छ नि, आफ्नो भन्नु पऱ्यो नि,
होइन। अनि आफ्नो त भन्नु पऱ्यो नि त,
यसरी के
भन्ने नि यही हो नि।
त्यसरी आउनु होइन, त्यसरी आउन सक्नुहुनेछ। र शीतल गुरुङ लगायत धेरै चर्चित कलाकारहरू हुनुहुन्छ। हामी त म त सिक्दै गरेको कलाकार हुँ होइन।
हाँसो लाउँछु भाइ मलाई, जहाँ गए पनि कति प्रेम हो त्यो ठाउँमा।
अनि यहाँसम्म यहाँ आउँछ यहाँसम्म यस्तो हो, आफू जुन ठाउँमा रहन्छ त्यो ठाउँको प्रेम गर्नैपर्छ होइन।
हो अफकोर्स पर्छ।
म जुन ठाउँमा आबद्ध छु सम्मान गर्नैपर्छ।
होइन, कामको त सम्मान गर्नु।
र जस्तो यो ठाउँमा छु भने म यो ठाउँको प्रेम गरेँ भने यो ठाउँले मलाई केही दिन्न क्या, प्रेम गर्नैपर्छ
मैले ढाँट्दै हिँडिरहेको छु, म यहाँ छु उहाँ छु भनेर उहाँले फेरि यहाँ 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 सबै दुईजनालाई भेट्ने भए यहाँ आउनु है यहाँ आउनु भन्दै सबैकै पुरा फ्लास गर्दै हिँडिरहेको।
होइन। एउटा कुरा कस्तो भने सत्य होइन, सत्य कुरा बोल्नुपर्छ। सत्य बोल्न कहिले डराउनु हुन्न क्या, सकिन्न।
सत्य लुकाउनु सकिँदैन त हो।
म चाहिँ सत्य लुकाउन सक्दिनँ।
सही हो सही हो।
मैले चाहिँ सत्य लुकाउन सकिनँ, त्यहाँ आउनु होला भने। र म यहाँसम्म आउनको लागि फेरि एउटा यहाँभन्दा पछाडिको गएँ म, यहाँसम्म आउनुको लागि कति सङ्घर्ष गरेँ भनेर कुनै दोहोरी साँझमा गएँ काम गर्नको लागि। भाइ गीत गाऊ भन्नुभयो, गीत गाएँ। भाइ स्वर त ठिक ठिकै रहेछ, स्वर ठिक ठिकै हो। म अहिले पनि अब स्वरको आफ्नो तारिफ गर्न सक्दिनँ किनकि मलाई स्वरले ठगेकै हो क्या, म स्वीकार्नुपर्छ यसलाई। अनि शब्द चाहिँ भाइले बबालै गाउनु रहेछ है, त्यो त्यतिखेर तारिफ पाएको है मैले। भाइको शब्द चाहिँ आगो छुरा हो, तर स्वर चाहिँ ठिक ठिकै हो, टक्कर दिने शब्दहरू चाहिँ गाउनु हुँदो रहेछ भाइ। अनि वाद्यवादन बजाउनु केही आउँछ आउँदैन भनेपछि मलाई केही नआउने होइन, मलाई त आउँदैन भनेपछि त ल भाइ अब आउनुभयो काम गर्नु भनेर, त्यसो भए अहिले फिलहाल बोन्सर गर्नु नि त भन्नुभयो क्या।
ए
म एउटा कलाकार बनेर दोहोरी साँझमा छिरेको मान्छे बोन्सरको अफर आयो, किनकि मेरो हाइटहरू ज्यानहरू देखेर
ज्यानहरू देखेर चाहिँ ल बाउन्सरमा चाहिँ ठिक हुन्छ है यो मान्छे भन्ने फिल भयो होला।
भन्ने फिल भयो होला उहाँलाई। अनि त्यसपछि म त्यहाँबाट निराश भएँ। म बोन्सर, अनि अझ मैले सोधेँ बोन्सरले गर्नुपर्ने काम के हो भने गाउन पाउँछ भने कहिले काहीँ गाउन पाउँछ तलबाट, बोन्सरले गर्ने त झै झगडा भयो भने यसो टपक्क टिप्ने उचाल्ने यताउति छुट्याउने यताउति भन्नुभएपछि त हेट म कहाँ यस्तोमा पर्छु त होइन भनेर त्यहाँबाट निक्लेँ।
छुट्याउने यताउता गर्ने।
निक्लिरहँदाखेरि दोहोरी साँझहरूमा पनि कुनै दोहोरीमा म नाम दोहोरीको साँझहरूको नाम भन्दिनँ, आज ती दोहोरीको सञ्चालकहरूले मेरो भाइ भनेर भन्नुहुन्छ त्यो आफ्नो ठाउँमा। त्यो चाहिँ किनकि मैले व्यवहारले उहाँहरूसँग जुदिनँ कि कामले देखाएँ। 17 दिन काम गरेँ। त्यसपछि 17 दिनपछि मलाई कि भोलिपल्ट पर्सिपल्टै भनिदिएको भए हुन्थ्यो। 17 दिनसम्मको निद्रा त खेर गयो नि मेरो होइन।
गयो।
17 दिनसम्म दोहोरीमा काम गर्दाखेरि भाइ तिमीलाई बजाउन नआउने रहेछ, गाउने मान्छे त प्रशस्त छ, तिमीले भन्दा पनि राम्रो स्वर भएको मान्छेहरू छ, सरी भाइ हामी पछि चाहियो भने फोन गर्छौँ, नम्बर छोडेर जाऊ भनेर भन्नुभयो। त्यो एकदम यस्तो यहाँ चाहिँ मलाई चाहिँ त्यो कस्तो भने लगभग 10-11 गोली हाने जस्तो भयो क्या छातीमा,
टच भयो नि त।
एकदम टच भयो कि। 17 दिन मलाई त्यति भनेर लो भाइ तिमीले काम गरेको छ भने मलाई लो त्यतिखेर 200को दरले दिए भए पनि 3400 त पर्छ नि होइन।
हो हो।
मलाई 100 रुपियाँ दिएको दरले दिएको भए पनि म खुसी हुन्थेँ क्या, 1700 त आउँथ्यो नि।
1700 त आउँथ्यो। हो हो
आज म त्यो ठाउँमा लाख रुपियाँ नै मेरो डिमान्ड भयो नि जान्न कि, किनकि एकचोटि मन चुड्यो त्यो ठाउँमा क्या।
हो हो। एकचोटि मन चिडिसके पछाडि चिड्डियो क्या।
अनि मलाई यस्तो निराश भएर निक्लेँ, कहीँ काम पाइनँ, श्रीमती काठमाडौँ ल्याएको छु। सानो दाइमा सम्झन चाहेँ मैले, सुखराज नेपाली दाई हुनुहुन्छ हाम्रो दोलखाको, मेरो सानो दाई दिदीहरूलाई सम्झिन चाहेँ। म उहाँको रुममा आश्रय लिएको थिएँ क्या होइन। त्यहाँ लिइरहँदाखेरि अनि काम नभएपछि मैले आफ्नो धरातल कहिले बिर्सिनुहुन्न, मभन्दा धेरै सानो बहिनी हो, धादिङको मनु थापा मगर बहिनी, मैले यहाँबाट सम्झिन चाहेँ। उहाँले चाहिँ दाई एउटा दोहोरीमा केटा छैन अरे, तपाईँ त एङ्करिङ पनि गर्छ है? हजुर गर्छु। त्यहाँ 2-3 दिनको लागि गइदिन्न भने नि बहिनीले है। कहाँ भनेको नागार्जुन रोधी घर बाइपासमा। त्यहाँ गएँ। मेरो भिजन एउटा मात्र थियो, एउटा मात्र लक्ष्य थियो कि मैले 3 दिनभित्र त्यहाँको साउको मन जित्नै पर्छ, सीताराम जित्नै पर्छ तैँले भन्ने थियो क्या। मलाई त्यहाँ काममा राखोस् भनेर क्या। गएँ, यताबाट गएँ, के अरे किबोर्ड छुँदा नि हातमा हानेको छ, अनि अक्टोब्याटको गजा छुन नि नदिने, केही दिन अनि केही छुन नदिने, तल बसेर माइक छुन नि नदिने, छोप्न मात्र लगाएँ पहिलो दिन।
नदिने।
एङ्करिङ अरूहरूले गर्नुभयो। भोलिपल्ट त्यसपछि मैले माइक समाएर बोलेपछि मेरो बोल्ड आवाज, अब त्यहाँ खाएर झुलेको मान्छे पनि झल्यासै हुनुहुन्छ क्या मेरो भोइसले चाहिँ बोल्दाखेरि।
हो हो हो
अनि यसरी हेर्नुभयो, साहुले हेर्नुभयो। अनि त्यसपछि एक सय एङ्करिङ गरेर त्यसपछि एउटा दोहोरी गाएँ, अवसर पाएँ। अनि भाइ यहाँ आउँछ भने तिम्रो घर कहाँ धादिङ, दोहोरी राम्रै गाउँदो रहेछौ, शब्दहरू अनि एङ्करिङ राम्रो गर्दो रहेछौ, त्यो भाइको भरोसा छैन, के अरे महिनामा 2-3 चोटि घर गइरहन्छ, तिमी काम गरेकै गरेन भने। अब त्यतिखेर मैले झुटो बोलेको, जिन्दगीमा आफ्नो पेट र आफ्नो जिन्दगी चलाउनको लागि स्वार्थी ठाउँमा थोरै झुटो बोलेको थिएँ।
हो हो त्यो बाध्यता नै थियो क्या।
म त चलेको बाध्यता थियो, म चलेको दोहोरीमा कामको नाम लिएँ, त्यो दोहोरीमा काम गर्थेँ भने कि किनकि त्यहाँ मलाई राख्छ भनेर क्या मात्र रिजन मैले त्यहाँ काम पाउँछु भनेर, सानो झुटले काम पाउँछु भने त म काठमाडौँमा टिक्न सक्छु भन्ने हिसाबले म यस्तो दोहोरीको नाम भनिनँ मैले यहाँ।
हो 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 हो।
म फलाना दोहोरीमा काम गरेको, त्यहाँ 1-1.5 महिना जति भयो, त्यहाँ खासै समय पनि यस्तो अब गाउने पालो नआउनु, धेरै कलाकार भयो, ल यहाँ बस्छ नि त भाइ कति तलब भने त्यतिखेर मलाई 14,000 तलब दिनुभएको थियो क्या।
ए त्यो बेला त नेक्स्ट लेभलको तलब हो नि।
14,000 त मेरो लागि त आहा नेक्स्ट लेभलको तलब हो क्या त्यो त, किनकि मेरो एक्टिभिटिज अब नढाँटी भन्नुपर्दा
प्रो म्याक्स एकदम
हो।
तपाईँलाई नढाँटी भन्नुपर्दा 14,000 तलब थियो कि त्यतिखेर। न मैले तलबै भन्दै यहाँबाट त्यतिखेर मेरो काम के भयो थाहा छ, झगडा पऱ्यो भने म तलबहरू लिन्थेँ, मिलाउने आफै, झ्याप्प अलि शरीर परेको, छुट्याउन पनि सजिलो, ज्यानसार परेको होइन, छुट्याउन पनि सजिलो, झगडा म आफै झर्थेँ।
अँ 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 ज्यानस्यान भएको। अँ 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 हो हो
किनकि तिमीलाई तलब त्यति तिम्रो सबभन्दा हाइएस्ट हो भाइ, तिमीलाई त्यति तलब दिनुको कारण भनेको तिमी बोन्सर पनि तिमी एक्लै काफी छौ, स्टेज पनि लिडरसिप गर्न सक्छौ, गाउन दोहोरी गाउन सक्छौ, बोल्न सक्ने क्षमता छ, अनि गेस्टसँग तिमी नजिक हुन सक्ने क्षमता सबभन्दा राम्रो छ तिम्रो, भनेपछि त मेरो हाइएस्ट।
हो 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 सबै छ। अँ
अनि त्यसपछि अर्को दोहोरीमा अफर आएँ, कुन अर्को दोहोरीबाट जानुभयो, यता अक्कल झुक्कल गएर फकाउनु भयो, भाइ कति खानुभयो, 14 भयो, म तपाईँलाई ल 16,000 दिन्छु, होइन हुन्न मलाई यहीँ ठिक छ, दुःखमा पाएको काम गरेको भने काम दिनुभयो। त्यहाँ काम गर्दै जाँदाखेरि त राजा मलाई त लगभग साहुसँग मेरो मनमुटाव भयो क्या, मलाई फेरि अन्याय र अत्याचार हेपेको र थिचेको थिचोमिचो सहन्न म अहिले पनि मेरो डोमिनेट गरेको डाउन गरेको चाहिँ म हेपेको चाहिँ मनै पर्दैन मलाई होइन।
अँ अर्कालाई यसो डोमिनेट डाउन गरेर हेपेको मन पर्दैन। हो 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 हो।
अनि यस्तो न काम गर्न मन लाग्यो गर भाइ, गर्न मन नलागे नगर, किनकि त्यो दोहोरी बन्द गर्ने के के बेच्ने सुर रहेछ साहुको होइन।
अँ अँ
अनि त्यो भनिसकेपछि ल ठिकै छ नि त, मैले त भाइ नै भन्दै, ल भाइ ठिकै छ नि त, किनकि साहुको भाइले त्यसो भन्नुभयो, साहु मेन साहुले चाहिँ भन्नुभयो होइन, ठिकै छ नि त भाइ, अब म काम गर्दैन, मेरो हिसाब दिनु न त भने, अनि हिसाब सिसाब हुँदैन भन्नुभयो।
अँ ए अँ
दोहोरी बेच्ने कुरा के के समथिङ के थियो अब त्यो भयो। अनि त्यसपछि पैसा नदिइसकेपछि यतापट्टि दोहोरीमा चाहिँ मलाई चाहिँ त्यतिखेर डिमान्ड ढाँटेको होइन, मेरो बच्चा कसम आएर 22,000 दिन्छु भनेको क्या त्यो दोहोरीमा, त्यो बेलामा क्या।
दामी यार, त्यो बेला दामी है। त्यो बेला 22 भनेको त 2 लाखको खाए जस्तो हो नि।
त्यो त त्यो बेलाको 22,000 त तपाईँलाई अहिलेको त नर्मली पनि 60-70 हजार हो क्या।
हो है, त्यस्तो हो नि।
अनि त्यो 22,000 दिन्छु भन्यो, काम गर्न गएँ, एक हप्ता भएको थियो पहिलो लकडाउन,
ए लकडाउन भइदिइहाल्यो, कोरोना महामारी।
थाहा पाएन मलाई होइन।
अँ
सङ्घर्ष गर्दा त्यहाँ धेरै दुई तिन दोहोरीमा काम गर्दा गर्दै त्यसपछि लकडाउन पछि आउँदा चले बतास चल्दियो।
अँ अँ
पहिलो लकडाउन नसिद्धिँदै आउँदाखेरि चले बतास गीत चलिसकेपछि चाहिँ मलाई कामको लागि भौतारिनु परेन, मेरो डिमान्ड हुन थाल्यो दोहोरी साँझहरूमा, भाइ लोभहरू कति पर्सेन्ट चाहियो, आउनुहोस् गरौँ मिलेर गरौँ।
अँ चाहियो आउनुहोस् गरौँ। हो
तपाईँको जुन मलाई म काम गरेको दोहोरीमा जुन दोहोरीमा जानुभयो भने पनि अहिले त म आबद्ध थोरै सेयर हालेर झुन्डेको छु लाउरे रोजगारमा होइन, नत्र म कामदार हुँदाखेरि त मलाई फकाउने मान्छे त कति कति के लाइन क्या।
हो लाइन दामी हो नि दादा त्यो त।
तपाईँलाई आउनु कारमै आउनुहुन्थ्यो, धेरै साहुहरू आउनुहुन्थ्यो, ल भाइ फलाना बर्गर हाउसमा भेटौँ, ल भाइले कति चाहिएको नराटी भन्नुपर्दा अहिले पनि मलाई एउटा दोहोरीको नाम भनेर उहाँको मन दुखाएँ, मलाई एकदम सरी भन्छु, हटली सरी, किनकि मैले धोका दिन चाहन्न कसैलाई पनि। अवसर पाएँ धेरै पैसा पाएँ भने धोका दिन चाहिनँ मैले।
अँ
तपाईँलाई 55,000सम्म दिन्छु, तपाईँ आउनुहोस् भन्दाखेरि मैले एउटा दोहोरीमा त्यतिखेर मैले 35,000 खान्थेँ।
ओ हो
35 र 55 त कतिको फरक भयो भन्नु त, 20,000 फरक म जान्थेँ नि त।
हो 20,000 फरक भयो।
मैले तपाईँले उहाँ 35 खान्छु, तपाईँलाई 55को लागि आएँ भने फेरि अरूले 65 दियो भने त्यता जान्छु, धोका दिनुहुन्न, कमसेकम म त्यहाँ एक वर्ष टिक्छु भनेपछि त्यसपछि त्यो हुँदा हुँदै जाँदै उहाँले 3 महिना वेट गर्नुभयो।
हो
त्यसपछि हजुर जस्तो ठुलो कलाकार मेरो दोहोरीमा अट्नु भएन, सरी कहिले सहकार्य नहोस् भन्नुभयो क्या।
ओके
त्यो सङ्घर्ष, किनकि त्यो सङ्घर्षले मलाई यहाँसम्म कुनै दिन बन्सर बस्छ दोहोरी साँझमा होइन, नभए के अरे तिमी चाहिँ 7 दिन काम लगाएर पैसा नदिएको दोहोरीहरू पनि थिए होइन।
थियो।
तर आज त्यो इखले मैले कसैले प्रत्युत्तर दिइनँ, आफैलाई बलियो बनाउनुपर्छ, मन बलियो बनाउनुपर्छ, हारेकोमा त हार्नुहुन्न भनेर चाहिँ म अघि बढिरहँदाखेरि अहिले सानो खुट्टा टेक्ने र हिँड्न बामे सर्न सक्ने भएको छु। अझ म दौडिन बाँकी छ।
हो हो
म एउटा सिक्दै गरेको कलाकार हो, यसले ठुलो कुरा गर्यो नभन्नु होला।
हो हो
म यहाँसम्म आउनको लागि होइन, म यहाँसम्म आउनको लागि मेरो सङ्घर्ष भनेको धेरै छ।
बाटो हुनुहुन्छ त।
कलङ्कीको पेटीमा पनि सुतेको छु क्या, त्यो पल छ।
त्यो हो।
गीत रेकर्ड गर्छु भनेर पैसा बसमा आएको मान्छेलाई चाहिँ गाडीमा आएको मान्छेलाई विश्वास गरेर पैसा झिकेर दिइहालेँ, स्टुडियोमा पनि लगेको छ है, पल पल भएको छ, अहिले याद भयो मलाई। लग्यो, ल यहाँ बस्नु चाहिँ गीत रेकर्ड गर्ने मान्छे भेटेर आउँछु भनेको टाप कहाँको कहाँको आएन।
फरार, पैसा छैन,
त्यो बेलामा फोन थिएन मसँग, पैसा छैन एक रुपियाँ नि। कलङ्की भन्ने नाम एउटा याद मात्र त्यति मात्र थियो। कलङ्की कहाँ भनेर सोध्दै हिँड्दै आएर 2:30-3 बजे कलङ्कीको पेटीमा त्यहाँको सडकको बालबालिका भाइ बहिनीहरूसँग त्यो यस्तो के हुन्छ नि त्यो दुधको पोका जस्तो खाने के हुन्छ क्या, त्यो खाने बेग्लै भोक लाग्दैन भनेर क्या, त्यो युज गरेर
सुत्यो।
त्यो भनेको गम हो क्या,
सुतेको छु।
ए त्यो
अँ
नसा।
गम हो, त्यो खानेकुरा हो त्यो।
त्यो खाएको थिएँ, भोक लागेन क्या मलाई, नसा भन्दा नि मलाई चाहिँ भोक लागेन, पैसा थिएन।
त्यो खाएपछि चाहिँ नसा लाग्छ के।
त्यो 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 जिन्दगी पनि मैले गीत सङ्गीतको लागि व्यतीत गरेको हुँ। अहिले भाइ कतिपय साथीहरूले भन्नुहुन्छ ए यो फलानाले गर्दा चलेको, यसले सङ्घर्ष गरेको छैन, यो भाइरल हो, अस्ति भर्खर आएको भन्नुहुन्छ। तर यति कुरा याद राख्नुहोस्, तपाईँले 10 तलाको घर बनाउनु भने पनि तपाईँले बनाउनु भएको घर र घरमा को जगलाई उति खर्च हुन्छ, तर जग हालेको कसैले देख्दैन क्या, जगमा खर्च भएको कसैले देख्दैन क्या, देख्छ?
त्यो त एकदम दामी दामी। ओके, खत्रै भन्नुभयो दादाको धेरै सङ्घर्षहरू त होइन, मलाई त टच भयो एकदमै। हाम्रो कसम रानी हजुरको जस्तै काठमाडौँ, जस्तै हजुर काठमाडौँमै हुनुहुन्छ होइन, काठमाडौँ बसेपछि अब धेरैवटा दोहोरी स्टुडियोमा गएर गीतहरू गाइरहनुहुन्छ होइन।
हजुर।
जस्तै तपाईँलाई त्यस्तो कुनै छ जस्तै आफूले चाहिँ जस्तै मेहनत गरे बापत चाहिँ कुनै दोहोरीहरूले चाहिँ लाइक अलिकति अर्कै रूपले हेपेको, तलबहरू नदिएको, अलिकति चाहिँ दुःख पर्दाखेरि चाहिँ अलिकति आफूलाई पनि सपोर्ट नगरेको त्यस्तो कुनै समयहरू थियो त्यस्तो?
खासै त्यस्तो चाहिँ मैले अब एउटा अलिकति मेरो चाहिँ स्वभाव कस्तो छ भन्दाखेरि म सम्मान गर्नेलाई चाहिँ घाँटीबाट खुन चुइने गरेर गर्ने हो, अपमान गर्नु पर्यो भने फेरि एकदम तल गिरेर पनि गर्न सक्छु कि म फेरि त्यस्तो टाइपको कि
ओहो ओहो, खतरा
डेन्जर
एकदम के अरे नमस्कार गरेको हातले झापडा हान्न पनि आउँछ कि मलाई फेरि।
है, कडा कडा डर लाग्यो है
त्यो कारणले
डर लाग्यो।
अहिले आएर त।
होइन, त्यो कारणले पनि मलाई चाहिँ त्यस्तो स्यालेरीहरू नदिने, मैले आफैले झगडा गरेर एटिट्युड देखाएर निक्लेको ठाउँमा त त्यो आफ्नो लाज पनि लाग्छ भो त्यहाँ गएर फेरि पैसा लिएँ भनेर भन्न त है, त्यो भनेको छुट्टै हो।
हो हो,
न त मैले मलाई पैसा नदिएर त्यस्तो फेस चाहिँ मैले गरेँ होइन त्यो चाहिँ।
गर्नुभएको छ। जस्तै उहाँले अघि भन्नुभयो नि त, जस्तै चाहिँ मलाई श्रीमतीले धेरै सपोर्ट गरेको छ, आज म यो स्थानमा हुनुमा श्रीमती थिएन भने सायद म यो स्थानमा हुने थिएन र उहाँले जुन भन्नुभयो नि, मान्छेले भन्छन् जस्तै छोरी मान्छे आफ्नो श्रीमानलाई सुधार्ने होइन, जस्तै श्रीमानलाई चाहिँ सफलता प्राप्त गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका पनि श्रीमतीको हुन्छ भन्ने छ।
हजुर।
यो सामाजिक सोसल के अरे यो हाम्रो समाजमै छ नि त। के लाग्छ तपाईँलाई, साँच्चीकै के छोरी मान्छेहरू घरको लक्ष्मी नै हुन्? छोरी मान्छेले एउटा श्रीमानलाई चाहिँ सत्य मार्गतिर डोर्याउन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छन्?
अफकोर्स केटी मान्छेहरूले चाहे भने चाहिँ ढुङ्गालाई सुन बनाउन सक्छन्, अनि फेरि बिगार्न चाह्यो भने चाहिँ सुनलाई ढुङ्गा बनाउन सक्छन् के। केटी मान्छेहरू चाहिँ त्यो उनीहरूलाई चाहिँ खास अहिले त धेरै धेरै चेन्ज भएको छ नि अहिले त।
सही हो,
पहिला पहिलाको हाम्रो आमा दिदी बहिनीहरू हेर्नु त,
हो हो
पुरुषहरूले कति थिचोमिचो गरेर राख्नुहुन्थ्यो।
हो हो
अहिले पो केटीहरू शिक्षित भए, अलिकति त्यो जमानै त्यस्तो आयो कि कम्पिटिसन गर्न सक्ने के, ए तैँले छोडे म आफ्नो अर्को खोज्छु भन्ने टाइपको आयो कि।
हो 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 हो, आयो आयो,
तर पहिला हाम्रो आमा जिजुमुवा, त्यहाँभन्दा पहिलाको आमाहरू त, हाम्रो हजुरमुवाहरूको पालाको आमाहरू त हेर्नु त, त्यो बुढाले पिटोस् 5वटा 10वटा 20वटै सौता किन नहालोस्, सहेर उसको सिन्दुर यहाँसम्म लगाएर उसको छोराछोरी गाईबस्तु उकालो ओह्रालो गरेर बाँच्नुहुन्थ्यो कि।
भारी बोकेर होइन। हो हो
साँच्चीकै एउटा केटी मान्छे भनेको लक्ष्मी नै हो, देवीकै रूप हो के।
हो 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 हो
अहिले कुनै कुनै अत्याचारै भएर पनि हुनसक्छ है, कुनै कुनै नारीहरू काली माता पनि हाम्रो भगवान् दुर्गा देवी पनि हुनुहुन्छ, अनि सिधा हाम्रो पार्वती माता पनि हुनुहुन्छ, अनि के अरे गर्ने त्यो काली माता पनि हुनुहुन्छ नि त। त्यसरी लिइन्छ कि एउटा केटी मान्छेलाई धनको स्रोत मानिन्छ, देवीलाई नै पुजिन्छ नि त, लक्ष्मी मातालाई पुजिन्छ, शक्तिको स्रोत मानेर दुर्गालाई पुजिन्छ।
हो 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 हो
अनि एकदम जसलाई चाहिँ के भन्छ है, मलाई अलिक एक्सप्लेन गर्न आएन, काली मातालाई पुजिन्छ होइन, त्यो अन्याय विरुद्ध लड्नको लागि एउटा अन्नपूर्ण देवी खानाहरू किचनको लागि उहाँलाई पुजिन्छ।
हो हो, हजुर।
वास्तवमा भन्यो भने त नारीलाई त एउटा त भगवान्को रूपमा पुजिन्छ नि त। हामीले त्यो फोटोको भगवान्लाई पुज्नुको साटो एउटा आफ्नो घरको श्रीमती, आफ्नो घरको छोरी, आफ्नो घरको आमालाई पुजौँ न साँच्चै।
भगवान् त्यहीँ घरमै हुन्छ होइन?
त्यही हो।
अफकोर्स उनीहरू एकदम राम्रो बनेर निस्किन्छन् कि।
हो हो
कतिपय अहिले दिदीबहिनीहरू कस्तो नराम्रो लाग्छ कि सडकमा मुख ढाकेर त्यो I don't know है के गर्नु बस्नुहुन्छ, अनि केटाहरू जिस्काउनु जाने हो भन्दै बस्नुहुन्छ।
हो हो हो
मलाई यस्तो पिर लाग्छ कि, किनकि त्यो 2-3 जना दिदीबहिनीले गर्दा 2-3 करोड दिदीबहिनीलाई कति नोक्सान भएको छ, हो कि होइन भन्नु न।
हो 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 हो
तर फेरि त्यो बाटोमा त्यसरी बस्ने त्यस्तो मान्छेहरूसँग नि मैले एउटा उमा काम गरेको थिएँ कि एउटा एनजिओमा, अनि त्यो हामी चाहिँ त्यस्तै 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 सम्बन्धीमा काम थियो। अनि त्यहाँ गएर सोद्धाखेरि चाहिँ त्यस्तो गर्ने मान्छेहरू कसैको चाहिँ आमा चाहिँ क्यान्सर भएको, कोहीलाई चाहिँ घरबाट निकालिदिएको, कोहीलाई चाहिँ श्रीमानले छोडेको बच्चाहरू पढाउन भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसो चाहिँ भन्नुभयो।
हो हो
तर साँच्चीकै हामीले त्यसरी नै खानुपर्छ भन्ने चाहिँ छैन।
छैन।
अहिले लाजै नमान्ने हो भने बाटोमा बसेर पानी बेचे पनि खान मिल्छ, चुरोट बेचे पनि खान मिल्छ।
मजाले पराग सराग होइन, खानेकुरा एउटा काँचो कुचो सामान बेचे पनि खान सकिन्छ,
ए बाटो
जिन्दगी चल्छ।
चल्छ।
बढारेर खाइरहेको छ भने मान्छेले शरीर बेचेर खान पर्ने जरुरी चाहिँ ठान्दिनँ म, होइन।
छन् छन् छन्, छैन। कतिले फेरि बाध्यता हो पनि भन्दो रहेछ क्या।
बाध्यता हो भन्छन्, तर त्यो बाध्यता चाहिँ होइन, त्यसलाई चाहिँ म बाध्यता मान्दिनँ फेरि।
होइन, काम गरेर खानु नि, एउटा काम त पाइहाल्छ जहाँ पनि होइन।
त्यही त, ईश्वरले हरेकलाई एउटा एउटा माइन्ड मेकअप गरेर पठाउनुहुन्छ कि, एउटा एउटा कला दिएर पठाउनुहुन्छ कि।
हो हो हो
हामीले केही गर्न सकेनौँ भने पनि हामीले भाँडा माझेर खान सक्छौँ। त्यो सबैले हामी बच्चाबाट सिकेको हुन्छौँ कि त्यो।
हो हो
अहिले त भाँडा माझे होटेलमा भाँडा माझ्नेलाई पनि 15-20 हजार स्यालेरी छ।
दिन्छ।
भाँडा पनि दामी दिन्छ अहिले त।
छ छ।
खाना दिन्छ मजाले, 15-20 हजार बचाउँछ, त्यहाँभन्दा के चाहियो।
त्यो हो कि। अनि त्यसरी चाहिँ खान सकिन्छ। दुई चारजना दिदीबहिनीहरूले चाहिँ गर्दाखेरि अहिले सयौँ नारीहरू चाहिँ बदनामी भएका छन्।
सयौँ महिला दिदीबहिनीलाई पनि असर परेको छ।
तर अझै पनि त्यस्ता देवीहरू छन्, जस्तै अस्ति एउटा हाम्रो विवेक पङ्गिनी सिर्जना सुवेदीको काण्ड होइन, अहिले बिचरा उहाँहरू अब हाम्रो निरुता विष्ट दिदी जस्तो उहाँको चाहिँ हस्बेन्ड चाहिँ अहिले जीवन र मृत्युको बिचमा हुनुहुन्छ, त्यही पनि उहाँहरूले चाहिँ कति के त्यो श्रीमानको लागि ज्यान दिने पनि छन् के।
उहाँको श्रीमान बित्नुभयो क्यान्सरको कारणले। हो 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 हो
कसैको लागि माया माया भन्ने कुरै एकदम फरक चिज हो कि है।
छन् छन्। हो हो हो
त्यही भएर केटी मान्छेहरूलाई चाहिँ माया चाहिँ चाहिन्छ कि।
माया चाहिन्छ। माया भयो भने जस उसलाई धन सम्पत्ति दिनु परेन, तर केयर गरोस्, माया गरोस्, त्यतिमा।
घर स्वर्ग बनाउनलाई एउटा केटी मान्छेलाई सम्मान माया चाहिँ दिनै पर्छ कि।
हो हो, यो चाहिँ एकदमै सही नै। ओके, अब हाम्रो कार्यक्रमको चाहिँ एउटा सेगमेन्ट हुन्छ। त्यो सेगमेन्टमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो यहाँ स्क्रिनमा अगाडि चाहिँ कलाकार, आर्टिस्टहरू, सिङ्गरहरू सबैको चाहिँ फोटो आउँछ, यहाँ दुई दुईवटा आउँछ।
हजुर हजुर।
त्यसमा चाहिँ हजुरहरूले चाहिँ अब जस्तै नाम भन्ने, उहाँहरू को को हुनुहुन्छ र तीमध्ये एकजनाले चाहिँ चुज गर्नुपर्ने सेगमेन्ट हो यो। यसमा चाहिँ पालै पालो हजुर र उहाँ दुवैजना मैले पालै पालो गर्छु। ओके, हामी यो फोटो देखाउँछौँ है त। अब उहाँहरू दुवैजना एकदमै हाम्रो चर्चित ऱ्यापर हुनुहुन्छ होइन। जस्तै म दाजुबाट गएँ सुरुमा, उहाँहरू दुईजना को को हुनुहुन्छ?
हाम्रो यम बुद्धजी र हाम्रो लाउरे।
हजुर, लाउरे। अब लाउरे र यमा बुद्धमा हजुरले एकजनालाई चुज गर्नु पर्दा चाहिँ हजुरले कसलाई छान्नुहुन्छ होला?
मैले यम बुद्धजीलाई नै छाने, स्वर्गीय यम बुद्धजी।
उहाँलाई त अब ऱ्यापको चाहिँ लेजेन्डै भनिन्छ होइन।
एकदम एकदम।
ओके, नाम त उहाँले भनिहाल्नु भयो, कसम रानीजीले थाहा नै भइहाल्यो। अब उहाँहरू दुईजनामा लाउरे या यमा बुद्ध?
आमा बुद्ध, किनकि म सुरुमा म साथीहरू सबैले ऱ्याप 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 भन्ने है, मलाई फेरि ऱ्याप भन्ने नै थाहा छैन। यत्रो टुकुरे फोन बल्ल बल्ल 1500 हो कि 2000 2500 कति हाले किनेको थिएँ है। अनि त्यहाँ चाहिँ सबै त्यो यामा बुद्ध भन्नेको गीत हालिदिनु न है भनेर मैले चाहिँ फेसनको लागि के अरूलाई सुनाउनको लागि गर्दै हिँडिरहेको थिएँ। अनि त्यहीँबाट एउटा यस्तो ऱ्याप भन्ने गीत पनि हुँदो रहेछ है भनेर चाहिँ मैले हाम्रो आदरणीय नै भन्न चाहन्छु, स्वर्गीय यामा बुद्धज्यूलाई नै मान्छु।
हो, ओके, ल अब अर्को फोटो।
एकदम।
अब दुवैजना हाम्रो देशका नेता नै हुनुहुन्छ होइन। अब म कसमजीबाट गएँ, उहाँहरू दुईजना को को हुनुहुन्छ त?
उहाँ चाहिँ प्रचण्ड अङ्कल, उहाँ चाहिँ केपी अङ्कल, केपी बा।
केपी अङ्कल, केपी दा होइन। ओके, अब दुवैजनामा एकजना चाहिँ हजुरले चुज गर्नु पर्दाखेरि कसलाई छान्ने होला?
खासै म यो पार्टीगत मान्छे पनि होइन, मलाई नेता सेता मन पनि पर्दैन होइन, तर अलिकति नेपाल के अरे समाजलाई परिवर्तन गरेको हो है भनेर चाहिँ कता कता सुनेको थिएँ हाम्रो प्रचण्ड अङ्कल।
हो, त्यही भएर प्रचण्डसँग पोजिटिभ उहाँलाई नै छान्छु भन्नु।
पोजे हल्का हल्का भनौँ न।
ओके, अब हाम्रो दादालाई उहाँहरू दुईजनामा केपी शर्मा ओली र प्रचण्डमा हजुरले छान्नु पर्दा कसलाई छान्नुहुन्छ?
सरी, यो स्किप गरौँ।
हो, स्किप सिधै ल पाइयो। ओके, ल अर्को फोटो। अब दुवैजना चर्चित व्यक्तित्व हुनुहुन्छ। हाम्रो सीताराम दाजुबाट गएँ म, उहाँको हुनुहुन्छ र उहाँको हुनुहुन्छ।
हाम्रो बालनजी अनि अर्काजी हुनुहुन्छ दुईजना।
हजुर, अब दुईजनामा एकजना हजुरले छान्नु पर्दाखेरि
म चाहिँ श्रम पिता हाम्रो हर्क साम्पाङजीलाई छान्छु, किनकि उहाँले
हो, थोरै एक्सप्लेन गर्नु मिल्छ।
किनकि श्रम बिना किनकि विकास सम्भव छैन।
हो हो हो
उहाँले एउटा त्यो पाठ सिकाउनु भएको छ नि, जुन उहाँको हरेक भिडियोहरू हेर्ने गर्छु म।
हो
हर्क साम्पाङजीको एउटा मेयर साहब भएर आफै फिल्डमा खटिएर एउटा सामान्य हामी जस्तै सर्वसाधारण भएर काम गर्नुहुन्छ नि, उहाँको त्यो श्रमपिता पछि गएर यो पनि दिन आउनेछ कि नेपालको श्रमपिता भनेर कसलाई चिनिन्छ, यो प्रश्न पनि हाजिर जवाफहरूमा आउने दिन आउँछ।
हो हो हो
त्यतिखेर हर्क साम्पाङजीको गुणगान सबैले गाउनुहुनेछ र त्यो एउटा प्रश्न पनि बन्नेछ जस्तो लाग्छ। म विशेष गरी उहाँको कामको फ्यान र उहाँले गर्नुभएको जुन एउटा समाज परिवर्तनको लागि वर्षौँ 35-30औँ वर्षदेखि पानी खान नसकेको जिल्लामा जम्मा उहाँले कति 98 दिनमा कि कति दिनमा चाहिँ पानी ल्याएर धरानमा सबैले खुवाउनु भयो होइन।
हो त्यो त
हो।
उहाँको कामलाई चाहिँ म सेलेक्ट गर्छु र उहाँ व्यक्तिगत रूपमा र कामको हिसाबले मैले हर्क साम्पाङजीलाई छानेँ।
ओके, ल हाम्रो कसमजीलाई
म त उहाँहरू दुइटालाई एकदम सम्मान गर्छु, हाम्रो बालेन दाई अनि हाम्रो हर्क साम्पाङज्यू। उहाँहरूले चाहिँ देश परिवर्तन गर्नको लागि आफ्नो आफ्नो थ्रोबाट आफ्नो आफ्नो साइडबाट यति धेरै मेहनत गर्नुभएको छ।
हजुर
म चाहिँ दुइटैलाई एकदम यस्तोमा राख्न चाहन्छु क्या, बराबर।
छान्नु पर्दा चाहिँ एकजना छान्नु पर्दा कसलाई छान्नु?
अब म अब बालेन सिटीमा बसेको भएर होला बालेन दाई।
ओके ल, दामी दामी ल। ओके, अर्को फोटो। दुवैजना एकदमै अब उहाँ दुवै एकदम लेजेन्ड सिङ्गरहरू हुनुहुन्थ्यो एकदमै। अब नेपालको गीतमा चाहिँ अब यसमा चाहिँ म सुरुमा चाहिँ कसमजीबाट गएँ।
ए उहाँको पालो हो के अरे?
उहाँहरू को को हुनुहुन्छ उहाँहरू दुईजना?
के अरे स्वर्गीय नारायण गोपाल, मैले सरी उहाँलाई चाहिँ अलिकति धेरै नै मभन्दा माथिको पुस्ता भएर होला चिनिनँ।
हो हो हो, उहाँलाई यसो अलिकति यसो सोचौँ त हजुरले, यसो दिमागमा केही आउँछ?
उहाँ चाहिँ
उहाँ यसो हेर्दाखेरि उहाँ पनि स्वर्गीय नै भइसक्नुभयो।
त्यही त म अलिकति अलि अप्ठ्यारो भयो। उहाँ चाहिँ नारायण गोपाल जस्तो लाग्छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
हो, उहाँ त नारायण गोपाल, स्वर्गीय नारायण गोपाल पक्कै पनि।
हजुर उहाँ अलि अप्ठ्यारो भयो।
उहाँको नाम चाहिँ मैले दादालाई सोधेँ,
मलाई
माधव घिमिरे,
होइन नि,
ओहो, मलाई नि गाह्रो गाह्रो, हामीभन्दा धेरै अगाडि पुस्ताको, हामी त उहाँको नाति पाला होइन,
पुरानै पुस्ता हुनुहुन्छ
उहाँ त लक्ष्मी देवकोटा त हुनुहुन्न है,
हामी नाति पलाती, हामी नाति पलाती पालाको भयो।
होइन होइन, उहाँ पनि जोस, उहाँ पनि सिङ्गरै हो एकदमै होइन।
सुक्खा भन्नु नि त मलाई।
अब उहाँ बित्नुभएको धेरै समय त भएको छैन। अब अलिकति क्लु दिन्छु, उहाँका दुईजनै छोराहरू हुनुहुन्छ एकदमै चर्चित सिङ्गर।
ए के अरे भक्तराज आचार्य
यस, त्यही हो।
ओहो एकदम सम्मान छ उहाँहरूलाई।
सम्मान छ।
ल ओके, अब हजुरले उहाँहरू दुईजनामा चुज गर्नु पर्दाखेरि चाहिँ कसलाई छान्ने त?
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ एकदम। मैले एकदम धेरै सुनेको भनौँ न, भक्तराज सरको गीत पनि सुने होला, तर त्यति धेरै याद गरेको रहन्छु मैले, एउटा लोक विधाको भएर पनि।
हो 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 हो, सुन्नु त हो हो हो
तर उहाँ हाम्रो नारायण गोपाललाई चाहिँ हामीले एउटा आइडल मानेर चाहिँ आधुनिक गीतहरूमा पनि एउटा नारायण गोपाललाई चाहिँ आइडल मानिन्छ के।
हो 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 हो,
अनि त्यो कारणले गर्दा चाहिँ म चाहिँ नारायण गोपाल सरलाई चाहिँ
नारायण गोपाल छान्नुहुन्छ।
हजुर
ओके, हाम्रो दादालाई
मेरो चाहिँ हाम्रो भक्त राज आचार्य बुवा अनि नारायण गोपाल बुवाप्रति एकदम सम्मान गर्छु। म दुवैलाई सम्मान गर्छु, म दुवैलाई उत्तिकै माया गर्छु, म दुवैलाई उत्तिकै सम्मान गर्छु।
एकदम सम्मान छ।
हो, दुवैजनालाई ओके ल ठिक छ, पाइयो।
ए यति नै भन्छु। दुवैले म सम्मान गर्छु एकदम शिर निहुर्याएर।
ओके, अब अर्को फोटो। ल, दुवैजना हाम्रो देशका चर्चित नायकहरू हुनुहुन्छ। अब यहाँ सीताराम दादाबाटै गएँ म। उहाँहरू दुईजना को को हुनुहुन्छ त?
अब उहाँहरूको नाम लिँदा नै एकदम खुसी लाग्छ मलाई। हाम्रो विराज भट्ट दाई अनि त्यसरी निखिल दाई हुनुहुन्छ।
हो
र मलाई एकदम दुवै दाईहरू चाहिँ नेपाली मुभीको लागि चाहिँ एउटा पिल्लर बनाएर आउनु भएको हो।
हो हो
नेपाली मुभी यहाँसम्म जानु भने दुवै दाईहरूको एकदम ठुलो हात छ।
हो हो,
अब पर्सनली रूपमा मलाई विशेष गरी म अलिकति पहिला चाहिँ कपाल सपाल पालेर नढाँटी भन्नुपर्दा म विराज दाईको लुक्स बनाउन खोज्थेँ क्या।
ए
त्यो फोटोहरू पनि छ होला, म कुनै दिन उपलब्ध गराउँला।
दामी दामी।
र म चाहिँ विराज दाईलाई रोज्छु रोज्नु पर्दा। निखिल दाई पनि एकदम मेरो प्रिय दाई हुनुहुन्छ, 100 99 मात्रै।
ओके ल, हाम्रो कसम रानीजीलाई दुईजनामा।
म पनि दुईजनाको एकदम धेरै फ्यान हो, तर अलिकति एक्टिङको हिसाबले उहाँ चाहिँ एक्सन हिरो भनेर चिनिनुहुन्छ हाम्रो आदरणीय निक्लु उप्रेती दाई चाहिँ। तर विराज दाई चाहिँ उहाँको चाहिँ मैले स्याड सिन पनि हेरेको छु, अनि यस्तोवाला के ल्याङफ्याङवाला नि, अनि जस्तो पनि हेरेको छु कि उहाँलाई चाहिँ जस्तोमा पनि चुलबुले अनि स्याडमा पनि एकदम सुट गरेको हुन्छ कि।
जेमा नि फिट हुनुहुन्छ।
त्यही भएर I love भन्न चाहन्छु हाम्रो विराज दाईलाई।
बिना I love you नि भन्न पाइयो नि होइन?
I love you भन्न पाइयो नि है, किन नपाइने।
I love you Biraj दाई।
ओके ल दामी ल। ओके ल अब अर्को फोटो देखाउँछु त। अब दुवैजना एकदमै चर्चित नायकहरू हुनुहुन्छ हाम्रो कसम रानीबाट गएँ म, उहाँ को हुनुहुन्छ र उहाँ को हुनुहुन्छ?
उहाँ चाहिँ समीर भट्ट हुनुहुन्छ, विराज भट्ट अप्सन होइन।
हो हो हो।
तर उहाँ चाहिँ सरी मैले अलिकति फिल्महरू कम हेर्ने भएर हो कि
चस्मा खोल्नु पर्यो,
उहाँ यसो हेरौँ त, हेर्दाखेरि त के जस्तो लाग्छ? यसो हेर्दा के नाम हो, को हो जस्तो?
मैले सरी चिनिनँ मैले।
उहाँ दादाबाट सोध्छु नि त ल।
मैले चस्मा खोल्दा पनि चिन्नु के।
ल ल यसो हेर्नु त, उहाँको नि एउटा फिल्म चाहिँ अब योभन्दा केही टाइम अगाडि रिलिज भएको हो। अब उहाँ पनि एक्सनमा राम्रै हुनुहुन्छ, एक्सन स्टारै भन्छ, भिलेन उहाँ हिरोमै खेल्नुहुन्छ।
भिलेनमा खेल्नुहुन्छ?
सरी,
उहाँ चाहिँ नायक सुशील श्रेष्ठ।
ए ए
ए
उहाँको एउटा फिल्म पनि अगाडि केही टाइममा रिलिज भएको छ, आउट लभ दफा कति के भन्ने।
सरी सुशीलजी।
होइन, किनकि अब यस्तो हो कि जो जो चाहिँ अलिकति अगाडि आयो त्यसकै पछि दौडिने बानी छ नि त नेपालीहरूको।
हो हो हो,
अनि उहाँ चाहिँ फेरि एक्टरको के अरे के भन्छ नि स्टार चाइल्ड भनेर चिनिनु भएको कारणले गर्दा पनि, अनि उहाँको बाह्र गाउँ मुभी एकदम दामी लागेको थियो कि मलाई।
विराज भट्ट दाईको नाम
दामी चल्यो नि त, मजाले हेर्नुभयो।
अहिले बलिदान पनि चल्दैछ दसैँतिर, गएर टक्क लाएर अनि लुक्सहरू यस्तो खतरा लाग्यो कि फिदा भएकोमा त।
ओके, अब दुईजनामा तपाईँले कसलाई छान्ने त खास?
होइन, मलाई त उहाँ एकदम समीर भट्ट एकदम अहिलेको नयाँ युग, अनि टक्क अहिले पनि छुट्टै किसिमको के एकदम इन्डियन मुभी टाइपको चाहिँ उहाँको चाहिँ त्यो स्टाइलहरू, त्यो के अरे शब्द वाचनहरू पनि खतरा के, त्यो फाइटिङहरू एकदम डेन्जर के, साउथ इन्डियन मुभीको जस्तो के।
समीर भट्ट है? हो, एकदमै चाहिँ हो हो हो, हिन्दी मुभीको जस्तो दामी छ। हो, मान्छे अहिलेलाई समीर भट्ट हजुर।
हजुर,
ओके, हाम्रो दादाको लागि दुईजना मध्ये एकजना छान्नु।
मैले चाहिँ दुईजना बराबर भन्दा पनि म के अरे समीर भट्ट चाहिँ हाम्रो भतिजै हो,
उहाँ त दुईजनाकै लागि बराबर नमस्कार भन्नुहुन्छ हेर्नु है।
ओहो
भतिजै हुनुहुन्छ। हामी उमेरहरूको हिसाबमा विराज दाईलाई दाई भनेको कारणले भतिज भने उहाँलाई।
ओहो ओहो
समीर भट्टजीलाई नै चुज गर्छु, किनकि नेपाली मुभीले अहिले यस्तो हिरो पायो कि एक्सनमा त्यस्तै अब्बल, बडीहरू त्यस्तै मिलेको होइन, हाइट पनि हाइटी पनि होइन, भोइस पनि विराज दाईको जस्तै बोल्ड भोइस होइन, सेम सेमै भोइस, जुन जुन हिरोले डाइलग बोल्न सुहाउने भोइस क्या।
ओहो हो, हो, सेम सेमै छ क्या। हो ओहो
अघि यो कसमजीले भन्नुभएको छ साउथ इन्डियन मुभीको जस्तो भोइस भएको, हाइट अनि जिउहरू त्यस्तै फिट होइन, सबै कुरा रूप पनि राम्रो, सबै कुराको हिसाबले नेपाली मुभीले एउटा बलियो खम्बा पाएको छ
हो
बाहुबली भनौँ न, नेपाली
होइन।
हो हो।
बाहुबली हाम्रो।
त्यसै कारणले मैले हाम्रो समीर भट्टजीलाई नै रोजेँ।
अहिले अब उहाँले भनिहाल्नु बलिदान फिल्म आउँदैछ होइन, कतिको एक्साइटेड हुनुहुन्छ हजुर दुवैजना बलिदान मुभी हेर्नको लागि?
बलिदान मुभी अब अवश्य पनि हेरिन्छ नि, मजाले हेरिन्छ।
हो,
आफ्नो देशको सिनेमा त हेर्नै पर्यो नि, त्यही माथि मनपर्ने मान्छेको मनपर्ने फिल्म त अब छुटाउने कुरै भएन।
अनि
छुटाउनु कुरै भएन है।
त्यही पनि हामीले सपोर्ट गर्नुपर्छ। जस्तै अब पुरानो पुस्ताले हामी नयाँ पुस्तालाई सपोर्ट गरे जस्तै उहाँहरू पनि नयाँ हिरोहरूलाई हामीले सपोर्ट गरिदियौँ भने पो उहाँहरू अझ राम्रो गर्ने, राम्रो काम गर्न पाउनुहुन्छ, राम्रो गर्न पाउनुहुन्छ, अझै नयाँ नयाँ क्रिएसनहरू ल्याउन पाउनुहुन्छ त नि।
हो हो। अहिले उयो फिल्म चाहिँ बलिदान चाहिँ अहिले फुलपाती दिनमा रिलिज हुँदैछ, दसैँमा जस अब मस्त हेर्नुहुन्छ होइन।
हजुर। मैले एकदम उहाँको त्यो चाहिँ हेर्ने एकदम आँखा मनपर्छ। अहिले पनि उहाँले मलाई हेरिराखे जस्तो फिल भइरहेको छ।
ल यो चाहिँ दामी आयो है। ल होइन, खतरा पोस्टरै मलाई चाहिँ बवाल लाग्यो क्या बलिदानको।
यस्तो के हेर्नु न, उहाँले चाहिँ उहाँलाई हेरिरहेको जस्तो लाग्यो होइन, अनि मलाई चाहिँ समीरजीले चाहिँ कसमसँग हिँड्ने भनेर त्यो खुकुरीले त्यो बन्दुकले हान्नु लाग्यो जस्तो लाग्यो क्या, हानिदिउँ मेरो कसमलाई हेर्छस् भने जस्तो लाग्यो
हानिदिउँ भने त होइन
म त एकदम उहाँले मलाई
क्या।
दामी।
कस्तो माया गरेर, उहाँ एकदम एङ्ग्री मुडमा हुनुहुन्छ नि त, त्यही पनि उहाँले मलाई यति इनोसेन्ट पाराले हेर्नुभएको छ।
ओहो
I love you so much.
Okay ल, बलिदानले जस अब म पनि एकदमै एक्साइटेड छु बलिदान हेर्नु चाहिँ। मैले चाहिँ म धेरैजनासँग भन्छु कि बलिदान कस्तो होला, छिटै लगाइदियो हुन्थ्यो जस्तो हुन्छ होइन।
त्यही त नि।
दामी बनाउनु भएको छ। अब फेरि सन्तोष सेनले बनाएको फिल्महरू चाहिँ अब हिटै हुन्छ नि त मार्केट।
त्यही त नि।
जस्तै प्रेम गीतले पनि हङ्गामा मचायो होइन, अनि एउटा ऊ नै छ क्या, बवाल बन्छ है सन्तोष सेनको मुभी चाहिँ खतरा आउँछ भन्छ नि त।
प्रेम गीतहरू। हजुर,
त्यही भएर चाहिँ बलिदानलाई शुभकामना दिन चाहनुहुन्छ, राम्रो चलोस् होइन।
एकदम धेरै धेरै शुभकामना।
एकदम शुभकामना।
अफकोर्स म त गएर पक्कै पनि हेर्नेछु, अनि सबैजनाले हेरेर चाहिँ हाम्रो समीर भट्टज्यूलाई चाहिँ सबैले सपोर्ट गर्नु होला भन्न चाहन्छु।
ओके ल, बलिदान टिमलाई मेरो तर्फबाट एकदम धेरै शुभकामना। ओके ल, अब अर्को फोटो देखाउँ त। अब दुवैजना नेपालको चर्चित नायिकाहरू हुनुहुन्छ। यसमा चाहिँ म अब उहाँबाटै जान्छु। उहाँ को हुनुहुन्छ र उहाँ को हुनुहुन्छ?
उहाँ चाहिँ एकदम एक्टिङकी खानी लाग्छ मलाई। उहाँको आमा फिल्म हेरेको थिएँ, एकदम मैले हेर्न नसकेर मैले अफ गरेर राखेको। हाम्रो सुरक्षा पन्त हुनुहुन्छ अनि उहाँ चाहिँ वर्षा शिवाकोटीज्यू हुनुहुन्छ।
हो हो,
दिदी
ल ओके। उहाँको फिल्म तपाईँले हेर्नलाई तपाईँ धेरै इमोसनल हुनुभयो क्या हो?
म एकदम इमोसनल भएर म त नसकेर अनि छोडिदिएँ।
छोडिदिनु बिचैमा। ओके ल, अब दुईजनामा हजुरले एकजना चुज गर्नुपर्दा कसलाई चुज गर्नु?
म चाहिँ एक्टिङ त अब दुईजना एकदम ब्युटिफुल हुनुहुन्छ। हाम्रो वर्षा शिवकोटी दिजूको पनि मैले धेरै सङ्घर्षको कथाहरू अनि जुन चाहिँ उहाँको जीवनमा घटेको घटनाहरू त्यो हेरेँ होइन, सङ्घर्षरत नै हुनुहुन्छ। र मेरो त्यत्रो औकात त छैन मैले कसैलाई छुट्याउन सक्ने होइन, तर अलिकति चाहिँ मेरो उहाँको फिल्म हेरेर चाहिँ अलिकति एकदम धेरै नै इमोसनल भएको थिएँ हाम्रो सुरक्षा पन्त दिजू।
ओके ल, अब दादालाई सुरक्षा पन्त र वर्षा शिवाकोटीमा दुईजना एकदमै चर्चित ब्युटिफुल नायिका मध्ये हजुरले चाहिँ कसलाई छान्ने त अब?
दुईटै फुललाई मेरो हातमा बराबर समान छ, दुईटै फुलहरू हुनुहुन्छ है,
उहाँ त कम बाटो हुनुहुन्छ हेर्नु त।
ए दादाले छान्ने दुइटै छान्ने हो क्या प्राय?
नेपाली मुभीको दुईटै फुलहरू। त्योभन्दा पनि विशेष गरी उहाँहरू नेपाली मुभीहरूको लागि फुल जस्तै एउटा राम्रो फुलिराखेको फुल हो।
ओहो हो,
त्यो दुईटै फुललाई मैले हातमा एउटा प्रसादको रूपमा सम्झेर दुईटैलाई सम्मान गरेँ।
भनेपछि दुवैजनालाई सब। ओके ल, अब अर्को फोटो। अब हाम्रो दादाबाट गएमा दुवैजना अब चर्चित मोडल हुन्छ, नेपालको मोडलिङ क्षेत्रमा एक छत्र राज गर्नै भएको छ।
अञ्जली करिश्मा होइन,
ल ल भन्नु त हजुर, उहाँको हुनुहुन्छ
म त यहाँबाट त्यो चस्मा लिएर टल्केर चस्मा ल्याएको छ। हाम्रो अञ्जली र हाम्रो करिश्मा बहिनीहरू हुनुहुन्छ, दुईजना बहिनीहरूलाई एकदम सम्मान छ।
करिश्मा? ओके, अब दुईजना बहिनीहरूमध्ये एकजना चाहिँ तपाईँले छान्नु पर्यो।
अब म एकदम नजिकताको हिसाबले भन्छु, काम दुवैको उत्तिकै राम्रो छ, दुवै बहिनीहरू एकदम राम्रो हुनुहुन्छ, एकअर्काको आफ्नो काममा सिरियस हुनुहुन्छ, राम्रो गीत सङ्गीतहरू दिइराख्नु भएको बजारमा होइन। म एकदम नजिक र चिनेको हिसाबमा मसँग पनि एउटा सहकार्य गरेको जुन चले बतासामा खेलेको हिसाबले म करिश्मा बहिनीलाई, करिश्मा ढकाल बहिनीलाई चाहन्छु।
ओके दामी। ल कसमजीलाई अब नाम त हजुरले चिनिहाल्नुभयो। अब दुईजनामा एकदम चर्चित मोडलमध्ये एकजना हजुरले छान्नु पर्दा कसलाई छान्ने?
मलाई चाहिँ प्राय कतिपय मान्छेहरूले कस्तो करिश्मा जस्तै हो भन्छन् कि,
तपाईँको त यहाँ डिम्पल पनि पर्छ के,
कस्तो करिश्मा ढकाल जस्तै देखिन्छ भन्छन्, तर है मभन्दा त उहाँ धेरै नै राम्री हुनुहुन्छ, कस्तो राम्री लाउँछ कि मलाई। अनि मैले रियलमा पनि भेटेको छु अनि चाम्लिङ के एकदम कस्तो क्युट हुनुहुन्छ कि, अनि उहाँ चाहिँ बेसरी राम्रो लाग्छ।
अलिक क्युटनेस छ, मैले पनि भेटेको छु।
अनि कतिपय मान्छेहरूले करिश्मा ढकाल जस्तै भन्दाखेरि मलाई त ओहो जस्तो यति
मक्खा है
खुसी लाग्छ होइन?
बहुत मक्क पर्छु कि म।
खुसी।
ओके,
तर उहाँलाई चाहिँ अलिक चञ्चले, अस्ति भर्खरै उहाँको एउटा लालाजी भन्ने गीत सुनेको थिएँ, त्यहाँको उहाँको त्यो एक्टिङ गङ्गुबाईको जस्तो लुक्समा गर्नुभएको थियो, एकदम खतरा लागेको थियो मलाई।
त्यो उहाँको त खतरा भाइरल भएको त, एक्टिङ दामी थियो है त्यो गीतमा।
तर हाम्रो अञ्जली दिदी नै हुनुहुन्छ होला मभन्दा है, अञ्जलीजी भनौँ न, उहाँ चाहिँ मेरो गीतमा पनि खेल्नुभएको। अनि उहाँको चाहिँ एउटा के पोइन्ट मलाई राम्रो लाग्छ भन्दाखेरि करिश्मालाई चाहिँ के अरे उहाँलाई चञ्चलेमा एकदम सुहाउँछ के, तर स्याडमा अलिकति नपुगेको हो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
ए
अनि अञ्जलीलाई चाहिँ एकदम स्याडमा अब के अरे त्यो स्वर्गको बाटो भन्ने हामीले हेऱ्यौँ नि के गीत रे,
बोला माया।
बोल माया गीत, त्यो गीतले त देशै हल्लायो नि।
बोला माया, त्यो कति हेर्नु त, त्यो हेरेर त्यसै हल्लायो। अनि फेरि त्यस्तै फेरि नाच्ने गीतहरू पनि त्यस्तै, उहाँ चाहिँ मल्टी ट्यालेन्ट भन्न चाहन्छु। त्यो कारणले गर्दा चाहिँ मेरो लागि चाहिँ दुइटै बराबर हुनुहुन्छ, तर अलिकति एक्टिङ मलाई serious acting plus romantic acting, नाच्न गाउन अनि एक्टिङ गर्न सबैमा अलिकति थोरै अघि भएको कारणले गर्दा चाहिँ अञ्जलीज्यूलाई।
अञ्जली अधिकारी। ओके ल, ओके, अब दादालाई त हानिहाल्नुभयो। दुवैजना अब चर्चित गायिका हुनुहुन्छ, उहाँहरू को को हुनुहुन्छ त?
हाम्रो शान्तिश्री परियार दिजु हुनुहुन्छ अनि ज्योति मगर दिजु हुनुहुन्छ।
ओके ल, अब हजुरको चोइसमा एक्सप्लेन नगर्ने, शान्तिश्री परियार या ज्योति मगर दुईजनामा एकजना गर्नु तपाईँले गर्ने हुन्छ।
एक्सप्लेन गर्ने होइन, एक्सप्लेन गर्न पाइन्छ। ज्योति मगर दिजु चाहिँ अलिकति हल्का चिल पाराको हुनुहुन्छ कि उहाँ चाहिँ, तर फेरि लाइभ भेट्दा चाहिँ एकदम पोलाइट हुनुहुन्छ, जस्तो चाहिँ स्क्रिनमा देखिनुहुन्छ नि उहाँ त्यस्तो हुनुहुन्न। भेट्दाखेरि चाहिँ सानोबाट ठुलोसम्म नै एकदम सम्मान आदरले भरिपूर्ण हुनुहुन्छ दिजु। तर अलिकति हेर्दा चाहिँ थोरै उहाँलाई चाहिँ अलिकति भल्गर गाउने, अब ड्रेसअपहरू त्यही अनुसार भएको कारणले गर्दा पनि, तर उहाँ चाहिँ एकदम चिल हो। तर अनि मैले चाहिँ शान्तिश्री दिजूको गीत अब बोलामायाबाट लिएर अनि अरेले काँडैले मलाई च्वासै च्वासै भन्ने यसमा चाहिँ धेरै नाचेँ क्या म।
चसाइ चसाइ अरूले
त्यो कारणले गर्दा चाहिँ म चाहिँ हाम्रो शान्तिश्री परियार दिजूलाई छान्न चाहन्छु।
ओके, जस उहाँको गीतहरू त बजारमा है।
उहाँलाई फेरि देखिरहेको, अनि दिजू चाहिँ हाम्रो ज्योति दिजू खासै फेस हुनुहुन्न ठाउँहरूमा, हामी चाहिँ प्रतिष्ठानको कार्यक्रममा पनि उहाँहरूलाई देखिरहेको, अनि उहाँको पोलाइटनेस अनि त्यो देख्दा चाहिँ मलाई चाहिँ एउटा कलाकारिता अनि भोइसको हिसाबले पनि शान्ति दिजू चाहिँ अलिकति माथि हुनुहुन्छ कि जस्तो लाग्छ।
हो शान्तिश्री। ओके ल, अब दादालाई दुईजनै चर्चित गायिका मध्ये ज्योति मगर या शान्तिश्री परियारमा कसलाई छान्ने?
अब सबै दुवैजना हाम्रो ज्योतिजी अनि शान्तिजी दुवैजना चाहिँ एकाअर्कामा आफ्नो विधामा अब्बल हुनुहुन्छ।
हो
र अहिले जुन बजारको हिसाबले भन्दा पनि एउटा गाउने शैली, जस्तो गीतलाई गीतको शब्दअनुसार फिल दिएर गाउने अनि कथा अनुसारको भोइस निकाल्न सक्ने को हिसाबले चाहिँ मैले दुवैलाई सम्मान उत्तिकै छ, तर रोज्नुपर्दा शान्तिश्री परियार नै रोज्छु।
ओके ल, दामी। ल अर्को नेक्स्ट फोटो। एकदमै चर्चित गायकहरू हुनुहुन्छ दुवैजना। अब हाम्रो सीताराम दाजुबाट गएँ म, उहाँहरू को को हुनुहुन्छ?
प्रिय आदरणीय दाई बद्री पङ्गिन दाई हुनुहुन्छ, दाईलाई नमस्कार गरेँ, दाई शिर निहुरेर सम्मान गरेँ।
नमस्कार। नमस्कार।
खेम सेन्चुरीजी त भाइ नै हुनुहुन्छ ल उमेरमा, तैपनि खेमजी भनेर सम्बोधन गरेँ मैले।
हो
खेमजीलाई पनि एकदम नमस्कार छ। र मलाई दुवै यस्तो हो, फेरि कस्तो भने म त्यति सम्मान लेभल बनाएर हैसियत बनाइसकेको छैन कि उहाँहरूको बारे खण्डन गरेर रोज्न सक्ने होइन।
हो
जे होस् मलाई दुवै कलाकारप्रति एकदम सम्मान छ। अब खेमजी चाहिँ अहिलेको पुस्तामा चाहिँ पछिल्लो समयमा चाहिँ यहाँभन्दा अडियोको जमानाको राजु परियार दाई जत्तिकै हुनुभएको छ,
पछिल्लो समयको हो
एकदम।
म त्यो रूपमा लिन्छु खेमजीलाई होइन। खेमजी आफ्नो ठाउँमा हुनुहुन्छ अनि अग्रजको हिसाबले जुन गीत सङ्गीतलाई यहाँसम्म काँध थामेर राख्ने को हिसाबमा र प्रतिष्ठानदेखि लिएर हरेक कलाकारको अभिभावकको भूमिका खेलेर कलाकारलाई अझै राम्रो गर्नुपर्छ, लोकगीत सङ्गीतलाई माया गर्नुपर्छ भन्ने बद्री दाईप्रति, बद्री पङ्गिन दाईप्रति पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। म दुवैजनालाई चाहिँ म रोज्न सकिनँ होइन, दुईजनालाई एकदम सम्मान छ है।
नरोज्ने
म सरी, बद्री दाई पनि प्रिय हुनुहुन्छ, खेमजी पनि अहिलेको जुन यो लोकगीतलाई यहाँसम्म अझै लोकगीतको हाइट बढाउनको लागि खेमजीले खेल्नु भएको भूमिका पनि उत्तिकै प्रशंसायोग्य छ।
छ।
र अब बद्री दाईको बारे त मैले बोल्नै सक्दैन, म दाईको बारे बोल्न सक्ने त्यो हैसियत नै छैन, दाईको बारे बोल्न सक्ने ओडहरू पनि छैन। त्यही कारणले दुवैजनालाई एकदम सम्मान छ।
ओके ल, कसमजीले दुईजनामा एकजना चुज गर्नुपर्दा कसलाई छान्नुहुन्छ होला?
म चाहिँ त्यस्तो भूमिका बाँधेर होइन, मनभित्र एउटा मुखले एउटा चाहिँ भन्दिनँ होइन।
के हो?
उहाँ चाहिँ हाम्रो एकदम हाम्रो अङ्कलले के अरे सीतारामजीले भने जस्तै साँच्चीकै यो गीत सङ्गीतलाई यो बचाएर राख्ने मध्येमा पर्नुहुन्छ कि उहाँ चाहिँ। उहाँको म सानोमा हुँदा एउटा त्रिशुलीको किनारामा बालुवा चाल्नेहरू,
बालुवा चाल्ने।
त्यो मैले नि सुने, त्यो धेरै राम्रो।
सुकुलामा भारी बोकी बालबच्चा पाल्नेहरू भन्ने यो गीत साह्रै मिठो गीत सुनेको थिएँ। अनि एकदम उहाँ चाहिँ जनताको भावना बुझेर गाउने गायकमा पर्नुहुन्छ। अनि मभन्दा धेरै सिनियर मेरो अब जनगायक नै भन्नुहुन्छ उहाँलाई।
कतिले जनगायक पनि भन्थे
अनि उहाँ चाहिँ एउटा साँच्चीकै भन्नुपर्दा उहाँ कहिले बुढो नहुने मान्छे हो, तर हाम्रो बाबाको उमेरको मान्छे हो।
हो, तर म पनि जहिले त्यस्तै देखिरहेको हुन्छु है।
अँ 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 हजुरभन्दा छिटो देखिनुहुन्छ उहाँ हेर्दाखेरि।
हुन त मलाई रियलमा चाहिँ भेटेको छैन, तर फोटोमा हेर्दा पनि थाहा हुन्छ नि त, उत्तिकै बद्री पङ्गिनी सदाबार है, सदाबार जस्तै।
सदाबार जस्तै।
दाइ त अस्ति भर्खर हाम्रो यो असार 15 पनि भेट भएको थियो दाइसँग, बद्री दाइसँग। दाइ त सदाबार मैले देखे अनुसार अहिलेसम्म भेटेको।
सदाबार के हजुरभन्दा ह्यान्डसम छिटो देखिनुहुन्छ भनेपछि बुझ्नु न।
अनि
अनि उहाँ चाहिँ मभन्दा सिनियर हुनुहुन्छ, एकदम धेरै नै सिनियर। उहाँलाई चाहिँ एकदम सम्मान गर्दै अनि हाम्रो क्युटी चक्लेटी बोयलाई चाहिँ म रोज्न चाहन्छु। खेम सरलाई चाहिँ म साह्रै मनपर्छ, बेसरी मनपर्छ भने।
ओके ठिक छ ल। ओके ल,
तर उहाँसँग सहकार्य भएको छैन, तर इच्छा चाहिँ छ।
कुनै दिन हुनसक्छ
उहाँहरूको फेरि एकदम लेभल माथि छ, अनि अलिकति हामीले चाहिँ थोरै सुन्न नसक्यो कि जस्तो भएर के।
होइन, कुनै दिन सँगै जोडिएर काम गर्न पनि सकिन्छ, सँगै गाउन पनि सकिन्छ होइन, कुनै स्टेजमा सँगै कार्यक्रम गर्न सकिन्छ धेरै पछि।
एकदम लकले साथ दियो भने होइन। त्यही त नि।
ओके ल, हाम्रो फोटोको सेगमेन्ट सकिएको छ। ओके, अब जस्तै हाम्रो सीताराम दादाको विचारमा माया के होला दादा?
हजुर,
माया के हो?
माया भनेको एउटा जिन्दगी जिउने आधार हो। मायाभित्र यो संसार माया छ र त अडेको छ होइन। मायाको परिभाषा त्यति सहज र त्यति हलुको रूपमा दिन सकिँदैन र म त्यो हलुका बनाउन चाहन्न। माया भनेको जिन्दगी हो, यति मात्रै भन्छ, छोटो मिठो जिन्दगी।
मायाको जिन्दगी। ओके, हाम्रो कसम रानीको विचारमा चाहिँ माया के होला?
माया माया अब के भन्ने है, म चाहिँ एउटा सायरी भन्छु अनि त्यसको फेरि व्याख्या गरौँला है।
ल ल ओके।
तिम्रै प्रेमको रोगी थिए, मानसिक रोगी बनायौ, सम्झी सम्झी रोइरहने यादको भोगी बनायौ। आज न तिमी साथमा छौ न म ठिक छु, प्रेमको खेल खत्रै खेल्दा रहेछौ, रित्तो भए जोगी बनायौ।
वाह यार, यो त दामी यार, खतरा लाग्यो यार, ताली नआयो त म बस्न सक्दिनँ नि फेरि यसरी त।
ताली ताली ताली। ओहो कडा।
यो चाहिँ कस्तो भन्दा ए खत्रै यो ब्रेकअप भएर छुटेकोहरूलाई होइन, कि केटाले धोका दिएको कि केटीले धोका दिएको, दह्रो टच गर्छ क्या।
के गर्छ गर्छ एकदम।
ओके दामी। भनेपछि अब यसको खास यो तात्पर्य के हो त जस्तै अब?
खास म चाहिँ एकदम माया नफाप्ने मान्छे के।
ए
मैले चाहिँ जसलाई माया गरे पनि बिचमा अब जसले कर्म भन्छन् नि, सायद म त्यस्तै मान्छे होला है।
हो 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 हो
जसलाई माया गरेँ मैले सानोबाट पनि खासै त्यस्तो कसैको माया पाइनँ।
हो।
ठुलो भएपछि पनि हरेक प्रेममा धोका, फ्यामिलीमा धोका, हरेक मैले सायद भनौँ न यो माया मेरो के माया भन्ने शब्द नै कसले बनायो होला जस्तो लाग्छ कि। केही दिन खुसी दिन्छ अनि आँसुको तालमा छोडिदिन्छ के।
ए
फेरि यो लभमा मात्रै होइन, हरेक मान्छेहरूले चाहिँ मेरो दिल तोडेका हुन्छन् कि।
ए
साथीहरूलाई पनि नजिकको सम्झिन्छु, तिनीहरू छोडेर हिँड्छन्। अब कसैलाई एकदम माया गरिन्छ, मुटु दिएर माया गरिन्छ नि त कसैलाई, उनीहरूले अचानक साथ छोडिदिन्छन्, अनेक बहाना बनाउँदो रहेछन् के।
हो हो।
फेरि अलिकति कसैसँग जोडिनु छ भने पनि अनेक बहाना बनाउने प्रेमको ए मिठो मिठो, अब अघि मैले भने जस्तै त्यस्तै मिठा मिठा कुरा गजल छाँटी छाँटी मायामा पार्छन्, साथमा जोडिन्छन्, टाढिन पर्यो भने नि त्यस्तै बहाना बनाउने के एकदम।
ए हो नि, मिठा मिठा कुरा गर्ने होइन। हो हो हो।
त्यही भएर म त मायाको त एक्सप्लेन गर्नै सक्दिनँ कि कसरी।
मायामा विश्वास गर्नुहुन्न तपाईँ?
मायामा अब मायामा विश्वास गर्दिनँ भनौँ भने पनि संसार मायामै अड्किएको छ।
हो हो।
कसैलाई ज्यानभन्दा धेरै माया पनि गरियो होइन, तर माया अब भनौँ न सबैलाई सबै कुरा फाप्दैन, मलाई चाहिँ माया फाप्दैन के।
ए
मैले माया गरेका मान्छेहरूले चाहिँ मलाई प्रायले नबुझेका हुन् कि अलिकति मैले साथ पाएको हुन्न।
धोका नै दिएका छन्। ओके, हाम्रो दादाको विचारमा चाहिँ जस्तै भनिन्छ आमालाई चाहिँ यो संसारकै भगवान् हो भने एउटा आमा मात्र हुन् भनेर होइन, वास्तवमा हजुरको विचारमा आमा चाहिँ को हुन् जस्तो लाग्छ हजुरलाई?
आमाको त परिभाषै मैले निकाल्न सक्दिनँ होला शब्दकोशबाट। आमा त्यति महान हुनुहुन्छ।
ए हो
आमाले चाहनुभएको भए जन्मिने साथै या पेटमै हुँदा पनि हामीलाई नजन्माउन पनि सक्नुहुन्थ्यो, यो संसार नदेखाउन सक्नुहुन्थ्यो।
हो हो
आमा भनेको सृष्टिकै सबैभन्दा शक्तिवान अनि सृष्टिकै सबैभन्दा सुन्दर चिज एक मात्रै हो आमा।
हो आमा।
अनि बुवा बाबा पनि एउटा के भने हाम्रो शरीरको दुईवटा हात जस्तै हो, एउटा हातले ताली बज्दैन तर दुईवटा हातको महत्त्व बराबर हुन्छ केही न केही काममा। आमा बुवा भनेको चाहिँ विशेष गरी चाहिँ मैले आमा बुवालाई चाहिँ कसरी राख्छु भने दुईवटा आँखाको नानी जस्तो लाग्छ मेरो लागि चाहिँ, किनकि आँखा दाहिने र देब्रे हुन्छ होइन, तर कस्तो भने महत्त्व बराबर क्या आमा बुवाको लागि। मेरो चाहिँ कतिपय मान्छेहरूले आमाको मात्रै प्रशंसा गरिराखेको हुन्छ, बाबा भनेको फेरि आकाश हो, आमा भनेको धरती हो।
हो हो हो
जतिसुकै पीडा सहेर पनि आफ्नो सन्तानलाई खुसी बनाउने। अनि एउटा फेरि आमा र बुवामा के फरक पाएँ भने मैले आमाले चाहिँ मैले भारी बोक्न नसक्दाखेरि आमाले आफै बोकेर जानुहुन्थ्यो, बुवाले चाहिँ कोसिस गर भनेर हात औँला दिएर चाहिँ अझै बोक्नुपर्छ, पाठ छोरा भएर केही गर्नुपर्छ भन्ने भने आमाको बढी माया पाइन्छ, दुःख गर्न अलिकति नदिने, एउटा मेरो बच्चाले दुःख हुन्छ भने। तर बुवाले चाहिँ के बनाउनु हुँदो रहेछ भने चाहिँ मेरो छोरा पछि हाम्रो सिकाएपछि पनि अप्ठ्यारो पऱ्यो भने अप्ठ्यारोसँग जुझ्न सकोस् है भनेर एउटा सक्षम बनाउने चाहिँ बुवाको हात हुँदो रहेछ क्या।
हो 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 हो
बुवा भनेको चाहिँ एउटा सक्षम बनाउन लागि एउटा जुन खेलाडीको गुरु जस्तै मेरो छोरोलाई चाहिँ हरेक चिजमा चाहिँ हाम्रो सिकाएपछि पनि दुःख नहोस्, हरेक कामसँग हरेक समयसँग साधन गरेर खान सकोस् भनेर एउटा बलियो बनाउने आधार भनेको बुवा रहेछ, बुवा हुनुहुँदो रहेछ।
हो,
र आमा भनेको चाहिँ मेरो छोरालाई सकेभर दुःख नपरोस्, दुःखै गर्न नपरे हुन्थ्यो, यत्तिकै हाँसी खेली खाए, यत्तिकै कामै नगरिकन दुःखै नगरी खान पाए हुन्थ्यो भन्ने आमाको माया चाहिँ फेरि छुट्टै हुँदो रहेछ क्या।
छुट्टै हो,
त्यही कारणले आमा बुवा भनेको मेरो लागि बराबरी हो। र आमा बुवाको परिभाषा भाषा दिनुपर्दाखेरि चाहिँ आमा बुवा भनेको चाहिँ संसारको सबैभन्दा सुन्दर चिज र संसारमा कुनै पनि अमूल्य चिजहरूले पनि नपाउने, यस्तो अब कुनै पनि मूल्य नभएको, ताकि यो संसारको कुनै चिज पनि मूल्य कुनै चिजसँग पनि तुलना गर्न नसक्ने अमूल्य अनगिन्ती माया गर्ने भगवानै भनौँ न, एउटा भगवान्को स्वरूप भनेको आमा बुवा।
एउटा भगवानै भनौँ। ओके, कसम रानीको हजुरको विचारमा चाहिँ
सबै उहाँले भनिदिनु भयो, मैले के भन्ने?
एउटै त होइन होला नि त।
मलाई पहिला सोध्नु पर्थ्यो यस्तो कुराहरू।
हो र? ल ल, अब
यस्तो उहाँ अनि गीतको शब्द लेख्ने मान्छे, अनि उहाँलाई त शब्द त खर्राइ हुन्छ, अनि माइन्ड मेकअप गरेर टक्क भनिदिइहाल्यो। अनि मलाई पो सोध्ने हो त पहिला।
ल भन्नु त, आमा को हुन् जस्तो लाग्छ हजुरलाई?
ल भन्नुहोस् त,
आमाले मलाई 10 महिना गर्भमा राखेर जन्म दिनुभयो।
हो हो
बाबाले मलाई जन्मिने बित्तिकैमा हातमा थमाउनु भएको हो नि त।
हो हो,
त्यही भएर मेरो लागि त बराबर हो, तर अलिकति बाबाको चाहिँ मलाई थोरै धेरै माया लाग्छ।
बाबाको चाहिँ बढी माया लाग्छ।
हजुर, किनकि मैले आमाको भन्दा बढी बाबाको माया।
ओके, आमाको भन्दा बढी मायाको महसुस चाहिँ बाबाबाट गरेको छु भन्नुभएको।
हजुर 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 हजुर।
ओके, हजुरको विचारमा चाहिँ अब मान्छेले कतिले भन्छन् होइन, अब यो त्यो ठुलो भनेर, तपाईँलाई के लाग्छ? तपाईँलाई इज्जत ठुलो लाग्छ या पैसा ठुलो लाग्छ?
अब यो भनेको देश अनुसारको भेष भन्छन् नि, कतै इज्जतको महत्त्व हुन्छ भने कतै पैसाको महत्त्व हुन्छ।
हजुर हजुर, हो हो
कुनै ठाउँमा हामी बसमा कतै जानु पर्यो भने त्यहाँ पैसा भएन भने त्यसले पनि 15 रुपियाँ भएन भने बाटो छोडेर हिँडिदिन्छ।
हो हो, स्योर,
फेरि कतै पैसाको सुटकेस नै बोकेर गए पनि इज्जत भएन भने त्यो पैसाको भ्यालु हुँदैन।
हो हो,
त्यही भएर यिनीहरूको चाहिँ आफ्नो आफ्नो क्याटेगोरी छ, आफ्नो आफ्नो क्याटेगोरीमा दुइटैको भ्यालु चाहिँ एकदम बेस्ट छ कि दुइटै चाहिने कुरै हो यो दुइटै, इज्जत पनि चाहिने कुरा हो र पैसा पनि चाहिने कुरा हो।
दुईवटामा एउटा चाहिँ तपाईँले छान्नु पर्यो, दुवै छान्नुहुन्छ हजुरले?
हजुर।
पहिले त सोधिदिनु भयो उहाँले भने जस्तै भयो क्या।
ल,
हो भने तपाईँलाई दुवै चिज चाहिन्छ, जिन्दगी चलाउन लागि पैसा चाहिन्छ, इज्जत बिनाको पैसाको पनि अर्थ हुँदैन र पैसा बिनाको इज्जत पनि काम छैन।
छैन।
के अरे जस्तै म कुनै दिन मास्टर भएर पढाइरहेको थिएँ, मैले पढाउन छोडेँ। अब त्यहाँ त सरकारी निकायहरू विभिन्न योग्यताहरू पाएँ नि त। अब पहिला पढाएको हिसाबले सर नमस्कार, केही छैन भन्ने हिसाबले खिस्याएर बोलेको हुन्छ। पैसा नहुँदाखेरि अब कमाउन सकेन भने अब इज्जत नभएर पैसा मात्रै ए यसले राम्रो काम गरेर यो कुन ठाउँमा चाहिँ कुकुर मरे झैँ मर्छ, यसलाई किरा परेर मर्छ भन्छ भनेपछि दुवैको महत्त्व बराबर छ।
हो।
उहाँले मैले यही भन्छु, यही सोध्नुहुन्छ भने ऊ त फ्याट्टै भन्नुभयो, एउटै होइन क्या। Thank you, thank you, okay.
okay, ठिक छ ठिक छ, ल दामी। ओके, अब जस्तै कसम रानीले चाहिँ जस्तै माया र पैसामा चुज गर्नुपर्दा चाहिँ कुन चुज गर्नुहुन्छ होला? पैसा चुज गर्नुहुन्छ या माया? अथवा माया ठुलो या पैसा तपाईँको नजरमा?
अहिलेको सिचुएसनमा फेरि के भयो भन्दा पैसा हुनेले माया पाउने भए, माया मात्रै हुनेले माया नपाउने भए कि।
हजुर। र
त्यही भएर माया र पैसामा रोज्नु पर्दा चाहिँ पैसा ठुलै जस्तो लाग्छ मलाई है।
हो
पैसा हुनेले घर परिवारमा पनि पैसा हुनेलाई अलिकति महत्त्व बढी दिएको हो कि जस्तो गरिन्छ। हरेक ठाउँमा पैसा नै चाहिन्छ।
हो हो हो,
त्यो कारणले गर्दा माया र पैसामा चाहिँ पैसा नै जस्तो लाग्छ।
पैसा नै छान्नुहुन्छ।
हजुर।
हजुरले माया र पैसामा कुन छान्नुहुन्छ होला दादा?
यसमा चाहिँ मेरो तर्फबाट चाहिँ म किनकि त्यो माया, त्यो ममता, त्यो स्नेहले गर्दाखेरि म यहाँसम्म आएको छु।
हो हो
पैसाले कसमजीलाई मैले त्यो कसमजीको बोलीको खण्डन गर्न खोजिनँ, मेरो आफ्नो व्यक्तिगत विचार होइन, आफ्नो विचार व्यक्त गर्न चाहेको।
खेर गर्न खोज्दैन, धेरै नबोलिकन
तपाईँलाई नढाँटी भन्नुपर्दा सबैभन्दा संसारमा माया, स्वच्छ माया र हृदयदेखिको माया भयो भने खुले भाँडा नुन पानी खाएर पनि बाँच्न सकिन्छ भन्ने प्रुफ म आफूबाट पनि प्रुभ गर्न चाहन्छु।
हो
कुनै दिन हामी त्यो समस्यामा पनि थियौँ काठमाडौँमा आइरहँदाखेरि।
हो हो
र पैसाले पाउने माया भनेको बिना सुगन्धको कागजको फुल जस्तै हो क्या।
हो हो
पैसाले जो पैसाको लागि जसले माया गर्नुहुन्छ नि, कागजको फुल यति दामी हुन्छ नि, तर त्यसमा सुगन्धै हुन्न, त्यसको महत्त्वै छैन के काम त्यो देख्दा राम्रो मात्रै हो क्या।
हो हो
पैसाले पाउने माया भनेको कागजको फुल जस्तै सुगन्धहीन हुन्छ, सुगन्ध हुँदैन, फुलको बासना हुँदैन।
हो हो।
तर स्वच्छ मनले पाउने माया भनेको, स्वच्छ हृदयले गर्ने माया भनेको त्यो जुन एउटा बगैँचामा मगमग मगमग बासना आएको फुल जस्तै हो जिन्दगी। जहाँ माया प्रेम हुन्छ, फेरि सत्य माया, साँचो माया हुनुपर्छ। कलियुगमा त्यो छैन। कसमजीले भन्नुभयो पनि अहिलेको यो जमाना अनुसारको राइट हो। पैसा बिना केही पनि छैन क्या। जन्मदिने बाबुआमा धरी अलिक हाम्रो बुवा मम्मी नहुनु होला त्यस्तो। कतिपय पैसा कमाउने छोरालाई र पैसा नकमाउने छोराहरूलाई गर्ने व्यापार छुट्टै हुन्छ। त फत्तमै भएर गइस्, यस्तो त बरु नजन्मेकै राम्रो हुन्थ्यो भन्ने गाली गलौजहरू पनि सुनेका छौँ हामीले। तर अहिलेको समयअनुसार त्यो पनि ठिक हो र। तर मेरो लागि चाहिँ मैले अघि भनेको जस्तै मेरो लागि चाहिँ माया ठुलो।
ओके, हजुरलाई आफन्त र साथीभाइमा छान्नु पर्दाखेरि हजुरले कुन छान्नुहुन्छ?
म आफन्त र साथीभाइमा यस्तो हुन्छ, आफ्नो ठाउँमा महत्त्व हुन्छ साथीभाइको पनि अप्ठ्यारो पर्दाखेरि। तर एउटा कुरा साथी आफन्त पनि चाहिन्छ, तर जिन्दगीमा प्रगतिमा खुट्टा तान्ने फेरि आफन्त हुन्छ क्या, साथीभाइभन्दा बढी आफन्तले तान्छ।
चाहिन्छ खुट्टा चाहिँ आफन्तले नि तान्छ, स्योर।
एकदम
यो चाहिँ सबैले त्यही भन्दो रहेछ क्या।
तपाईँलाई आफन्तले खुट्टा त, किनकि म अलिकति माथि जान लाग्यो भने यसलाई कसरी झार्ने, तर एउटा उहाँहरूलाई याद हुन्न कि खुट्टा तान्दाखेरि म सधैँ त्यसको पाउमुनि हुन्छु भनेर याद चाहिँ हुन्न क्या।
हो हो हो, दामी हो, दामी दामी दामी।
दिल छोयो आज तपाईँको कुराले भन्नु।
त्यहाँ खुट्टा तानीलाई ताना दिनुपर्छ, यो सधैँ डाउनको डाउनै हो होइन त?
तान्न दिनुपर्छ क्या, ऊ तल यो मेरो पाउमुनि नै हुने हो नि त।
हो
खुट्टा तान्नेले तान्न दिनुपर्छ, तर उहाँहरूले बुझ्नुहुन्न, त्यो आफूलाई थाहा हुन्न क्या यसको खुट्टा तानेपछि यो लड्छ भन्ने हुन्छ, तर ऊ पाउमुनि भएको थाहा हुन्न। तर हामी त्यो खुट्टा झड्काले यदि खुट्टा तान्ने मान्छे भएन भने म यहाँ बसेको छु, म यहाँभन्दा माथि जानै चाहन्न क्या, मेरो खुट्टा तान्ने होइन नि त, यहीँ टेकिरहेछ खुट्टा, अब यसलाई छुन दिनँ भनेर म यति उठ्छु नि त, किनकि त्यो मेरो लेभल बढ्ने हो, मेरो
हो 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 हो
हो,
स्थान बढ्ने हो। शत्रु नभइकन मान्छेले कहिले प्रगति गर्दैन क्या, खुट्टा तान्ने मान्छे चाहिन्छ। र आफन्त फेरि मर्दको मलामी पनि भनिन्छ, जति मनमा नराम्रो भए तापनि मर्द पर्दाखेरि आफन्त चाहिन्छ।
हो हो
साथीभाइ भनेको अब त्यो कसमजीले भने जस्तै आफूसँग रहँदा रहँदा मात्रै हो, तर टाढाको देउता र कर्षको भूत नै काम लाग्छ। त्यही भएर छान्नु पर्दा चाहिँ म आफन्त छान्छु, साथीभाइ पनि उत्तिकै महत्त्व छ है फेरि।
ओके, हो हो। धेरैले भन्छन् होइन, जस्तै अब चाहिँ मान्छेहरू सम्बन्ध टिक्दैन, सम्बन्ध चाहिँ भत्किन्छ, कोहीको बिहा गरेको 14 दिनमा डिभोर्स, 20 दिनमा डिभोर्स, 1 महिनामा डिभोर्स होइन, 5 महिना 6 महिना हो,
20 वर्षमा डिभोर्स हुन्छ हजुर, 20 दिनको कुरा गर्नुहुन्छ।
20 वर्षमा डिभोर्स भन्ने जुन हामीले देखिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ नि। खास वास्तवमा कसम रानीको विचारमा चाहिँ सम्बन्ध कस्तो हुनुपर्छ र सम्बन्ध टिकाउन के के गर्नुपर्छ?
सम्बन्धमा त अब त्यस्तै हो, अब विश्वास हुनु पर्यो होइन। मेन भनेको त एकअर्कालाई चाहिँ भरोसा हुनु पर्यो के।
हजुर,
त्यो भरोसा बिनाको त जस्तै उहाँले भन्नुभएको थियो नि कागजको फुल र एकदम असुगन्धित भन्छ नि, त्यस्तै हो कि विश्वासै हुनु पर्यो।
हो हो हो,
हजुरले मलाई हिजो यहाँ कार्यक्रममा इन्भाइट गर्नुभयो, हजुर कन्फ्युज हुनुहुन्थ्यो नि त, तर विश्वास गर्नु भएन।
यस,
तर म चाहिँ विश्वास गरेको थिएँ।
हो हो
मैले चाहिँ उहाँले दिनुभएको एउटा इन्भिटेसनलाई चाहिँ स्वीकार गर्नुपर्छ। मलाई हजुरले यहाँसम्म बोलाउनु भनेको म ठुलो मान्छे भएर होइन कि तपाईँले सम्मान गरेर बोलाउनु भएको के।
हो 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 हो
त्यही भएर एउटा माया र सम्मान चाहिँ जरुरी छ सम्बन्ध बचाउनको लागि चाहिँ। जतिसुकै भत्किन लागेको सम्बन्ध पनि हामी रिसाएर ठनठन पर्दै गयौँ भने त्यो झगडा हुन्छ त्यहाँ।
हो
हजुर नमस्ते, केही गल्ती भएको भए माफ गर्नु है भनेर थोरै झुकाव देखाउँ न, त्यो सम्बन्ध रिसाएको मान्छे पनि ऊ हाँस्न थाल्छ के।
हो
त्यही भएर एउटा सम्मान हो त्यो भनेको चाहिँ, सम्मान चाहिँ जरुरी छ।
हो हो। ओके, अब हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। यसो दुई चारवटा यहाँ केही लाइनहरू भनाइहरू छन्, हजुरहरूलाई के लाग्छ होइन, सही लाग्छ भने ओके सही ठिक छ होइन, आफ्नो विचार राखिदिनु होला। ओके, तिमीले जे गर्न सक्छौ त्यो गर्ने हिम्मत गर, सफलता तिम्रै हातमा छ।
सही हो,
अफकोर्स
दामी।
एकदम दामी,
दामी,
ओके, सङ्घर्षले मान्छेलाई मजबुत बनाउँछ, चाहे ऊ जति नै कमजोर किन नहोस्।
त्यो त हो,
अफकोर्स
दामी लाग्यो मलाई है,
दामी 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 दामी। हजुरले बनाउनु भयो यो?
मैले नि बनाएको भनौँ न।
आहा, दामी छ है, दामी छ, दामी छ।
क्रिएसन राम्रो रहेछ।
ओके, अर्को छ, जिन्दगीमा सबैभन्दा ठुलो शक्ति भनेको आफूमाथि विश्वास गर्नु हो।
त्यो त त्यही त हो, अफकोर्स।
अफकोर्स
ममाथि विश्वास थिएन भने म यहाँ आइपुगिँदैन। हजुरले आज एनसी भाइले चाहिँ मलाई यहाँ बोलाएर कसमजीमा आफूमा विश्वास थिएन भने त यहाँसम्म आइपुग्नु हुन्न थियो नि।
हो हो।
कति मिठो लेख्नु भयो क्या मेरो भाइ, लभ you यार।
विश्वासले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ के।
मेरो भाइ लभ you.
अब अर्को छ, कठिन बाटोमा हिँड्न डराउनु हुँदैन, किनकि कठिन बाटोले नै सुन्दरता गन्तव्यमा पुर्याउने गर्छ।
यस सही कुरो हो यो।
अफकोर्स
सहज बाटो त जो पनि हिँड्छ क्या, कठिन बाटो हिँडेर सङ्घर्ष गरेपछि त्यहाँनिरको बल्ल कठिन बाटो सकेपछि जब राम्रो बाटो आउँछ नि, त्योभन्दा आनन्द त केही पनि आउँदैन क्या।
अँ अँ
बिना सङ्घर्षको फल मिठै हुन्न क्या।
एकदम।
आहा क्या मिठो,
सही हो त कसम रानीजी
सुखमा त सबैले साथ दिन्छ नि।
100। अनि दुःख
है? ओके। सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ।
त्यो चाहिँ हो नि।
एकदम हो नि।
अब कस्तो मिठो मिठो लेखेर राख्नु भएको क्या।
अँ
अब यो कार्यक्रमको लागि यसो हल्का फुल्का तयारी हुन्छ नि त मेरो पनि।
अँ
ओके, अब अर्को, जिन्दगीमा यति प्रगति गर्नु छ कि मलाई छोडेर जाने मान्छेले पनि पश्चाताप गरोस्।
त्यो त अवश्य जसलाई नि हुन्छ। मलाई पहिला हेप्ने मान्छे छोड्ने मान्छेलाई पनि पश्चाताप होस् भन्ने हुन्छ नि, होइन? एकदम मिठो
ओके। मनमा पीडा लुकाएर हाँस्न सिक्नु नै जीवनको सबैभन्दा ठुलो कला हो।
एकदम।
हो नि, हो, सही सही।
यो सही लाग्छ?
अँ
ओके,
अनि तपाईँको
भित्र रोइरहेको हुन्छ, बाहिर मुसुक्क हाँसेर हिँडिन्छ नि त।
कतै तपाईँको र मेरो सपना कुरा भएर सपना त लेख्नु भने ठ्याक्कै मिलिरहेको छ त के।
अँ
लगभग म्याच भइरहेछ होइन? ओके। भेट त हजारौँसँग भएको थियो, तर मनमा त्यो बस्यो जो भाग्यमा थिएन। यो चाहिँ कसम रानीले अलि बढी टच गर्छ क्या,
त्यो बस्यो कि
मलाई भयो, मेरो त फेरि जोसँग
उता अलि बढी टच गर्छ ल
त्यो मान्छे बस्यो कि।
मलाई चाहिँ फेरि जो थियो त्यही भयो।
है।
सबै भाग्यमानी हुँदैन नि त हजुर जस्तो।
Thank you so much, हजुरले भाग्यमानी भन्नुभयो।
हामी जस्तो अभागी पनि छन् यो धरतीमा।
त्यस नभन्नुहोस्, हजुर भाग्यमानी हो।
दामी। ल, सिङ्गल छु भनेर चिन्ता कति पनि गर्दिनँ, किनभने संसारलाई उज्यालो पार्ने सूर्य पनि एक्लै अस्ताउने गर्छ।
अफकोर्स।
वाह, यो क्या मिठो लाइन यार बाबु, एक
भरे स्ट्याटस हालिदिइहाल्छु मैले।
हो र?
क्या मिठो क्या यो त।
अँ
ओके, अब लास्ट लाइन चाहिँ, प्रेम र मृत्यु कहिले आउँछ थाहा हुँदैन, प्रेम र मृत्यु कहिले आउँछ थाहा हुँदैन, फरक यति हो, प्रेमले मुटु जोड्छ, मृत्युले मुटु तोड्छ।
तर प्रेमले मुटु तोड्छ पनि।
परे त्यस्तो।
अफकोर्स प्रेमले मृत्युले त अफकोर्स सबै कुरा सँगै लग्छ नि त, तर प्रेमले त शरीर छोडिदिन्छ, मुटु छिया छिया भएको हुन्छ के, एकदम हृदय चिरेर नुन खुर्सानी दलिदिन्छ के प्रेमले।
भोगाइ अनुसारको फरक।
मृत्युभन्दा पनि घातक भनेको चाहिँ प्रेम हो।
ओके ल। जिन्दगीमा सित्तैमा पाउने भनेको पीडा मात्र हो, नत्र यहाँ पिसा फेर्न पनि पैसा लाग्ने रहेछ।
पैसा पर्छ। हो, सही हो, सही।
सही है? ओके ओके, अब हाम्रो कार्यक्रमको चाहिँ एउटा अन्तिम सेगमेन्ट बाँकी छ। त्यो चाहिँ कस्तो सेगमेन्ट भन्दाखेरि चाहिँ मेरो यो यहाँ हाम्रो यो दुईवटा कप हुन्छ, कपमा चाहिँ प्रश्नहरू हुन्छन् होइन, त्यहाँ चाहिँ केही रमाइला प्रश्न पनि हुन्छन् होइन, त्यो चाहिँ ट्याक्क निकाल्ने, यसो ट्याक्क पढ्ने, प्याट्ट एन्सर दिने, यो चाहिँ लाइक ऱ्यापिड फायर जस्तै हो।
ओहो, अझै
अब यो कपमा चाहिँ यस्तै अब कसम रानी हजुरको लागि यहाँ छ प्रश्न र दादाको लागि यहाँ छ, टक्क यसरी निकाल्ने, के हो टक्क पढ्ने एन्सर दिने, हजुरले पनि ट्याक्क पढ्ने
सँगै निकाल्ने?
होइन, पहिला हजुर निकाल्नु न,
होइन, तपाईँ सुरु, तपाईँ निकाल्नु।
ए ल,
पहिला चेलीलाई।
रमाइलो रमाइलो प्रश्नहरू हुन्छन् केही, अब रमाइलो फ्लर्टी पनि हुन्छन्। ओके
पढ्नुहोस् एउटा मात्रै।
एक दिनको लागि तपाईँ केटा भएको भए के गर्नुहुन्छ? म केटा भएको भए एउटा केटी पटाएर हेर्थेँ
ल दामी आयो नि त है।
दामी आयो, दामी आयो।
ओके ल दामी, ल दादा हजुर निकाल्नु, सही हो,
है,
मेरो के आउने हो, के आउने हो
पठाइदिइहाल्ने।
पटाइदिइहाल्ने।
मेरो?
ओके ल सर पढेर सुनाउनु पर्यो।
त्यो के हो, महिलाको पनि अगाडि हुन्छ र मर्दाको पनि अगाडि नै हुन्छ।
ल यो चाहिँ आइक्यू क्वेसन जस्तो दिमाग ख्याउने हो
त्यो के हो, महिलाको पनि अगाडि हुन्छ र
र
आँखा।
मर्दाको पनि अगाडि हुन्छ। आँखा त हो नि।
होइन नि, आउँछ कसो हजुरलाई आउँछ?
म
यस मिल्यो नि त।
ए म यार दिमाग ख्याउने सरी।
मैले जितेँ।
सुन्दा चाहिँ लाइक अलिकति डबल मिनिङ जस्तो सुनिने, तर
अँ
डबल मिनिङ जस्तो
एन्सर त हो।
म
एन्सर।
ओके ल निकाल, ल
मर्दाको पनि ए
ए
दामी मिल्यो नि त।
यो
म त खत्रै हो क्या मान्छे।
ए यसलाई यहाँ राख्नु दादा, यहाँ राख्नु। खतरा खतरा कसम रानी ट्यालेन्ट भनेको थाहा।
खतरा खतरा ट्यालेन्ट हो नि।
अब उहाँको टर्न, त्यसो
ए
काठमाडौँको सदरमुकाम कहाँ हो? काठमाडौँको सदरमुकाम त काठमाडौँ नै होला नि है।
हो, मिलो मिलो, कसैले चाहिँ फेरि अर्को भनिदिन्छ क्या। ओके यहाँ ओके
राख्नुहोस् अब मेरो पालो।
पैसा र यौनमा तपाईँ कुन रोज्नुहुन्छ? के भन्नुभएको यो?
ल त्यही त, त्यही हो प्रश्नै, त्यही हो नि।
त्यही हो।
पैसा दिनु न मलाई।
अब छान्न चाहिँ कुन छान्ने हो त?
पैसा हो नि, म त केही छान्दिनँ ले, यो त भयो।
दामी दामी, ठिक छ, ठिक छ, ओके पाइयो।
पाइयो, नछाने पनि पाइयो नि आफ्नो विचार।
यस्तो लाज लाग्ने क्वेसनहरू राख्ने होइन कि।
डोजर भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? बाटो खन्ने।
ल अब यसो कमन सेन्समा त ऊ ठ्याक्कै उता मिल्यो क्या फेरि आन्सर।
म त बालेन दाई।
अहिले चाहिँ लाइक अब डोजर भन्ने बित्तिकै चाहिँ बालेनको याद आउँछ क्या।
ए हो, एकदम एकदम तपाईँको उता ल
ओके ल ठिक छ, निकाल्नु त। उता के
तपाईँलाई नेपालको कुन हिरोसँग डेट जान मन छ? ओहो, कोसँग जाने होला है? होइन, मलाई त मेरै हिरोसँग डेट जानु मन छ नि, तर के गर्ने छैन,
अब मान्छे नेपालको आफ्नै हेरोसँग जाने गए पनि।
आफ्नै हिरोसँग जाने,
ओके ल दामी दामी दामी
ल बट्टाबाट है।
अर्काको हिरोसँग किन जाने?
दामी।
तपाईँले आफ्नो एक्सलाई राति घरमा के बोलाउनु भएको छ? एक्स भनेको केटी त होला नि होइन?
एक्स भनेको भुपु गर्लफ्रेन्ड भनौँ न।
भुपू, मेरो भुपू नि भएन, फुपूहरू बढी भयो बरु, आफ्नै फुपूहरू होइन, फुपू दिदी।
ल राख्नु, दामी दामी। ल ठिक छ, पाइयो त्यो पनि।
त्यो के चिज हो केटीहरूसँग ठुलो हुन्छ र केटाहरूसँग सानो हुन्छ?
ल
दिमाग आउनु ठुलो हुन्छ
त्यो भनेको यस्तो चिज हो, केटाहरूसँग सानो हुन्छ, केटीहरूसँग ठुलो हुन्छ। कपाल,
मिलेन दादा, हजुरलाई आउँछ।
केटीहरूसँग
केटीहरूसँग चाहिँ ठुलै हुन्छ, केटाहरूसँग चाहिँ अलिक सानो हुन्छ अरे क्या। त्यो
त्यो
ब्याग।
ब्याग मिल्यो, त्यही हो मिल्यो, ब्याग हो नि त, हामी त है। ओके पहिले भन्नुपर्छ नि त। ल तर मिलाउनु चाहिँ मिलाएकै है, सुन्दा।
मिलाएकै है।
होइन, म फेरि कपाल हो कि जस्तोतिर नि गएँ के।
ओके
एक दिनको लागि तपाईँ केटी हुनुभयो भने के गर्नुहुन्छ भन्नुभएको छ होइन?
ल
म केटी हो भने बलात्कार गर्नेको चाहिँ मेन अङ्ग नै काटिदिन्छु।
दामी दामी।
तपाईँलाई नेपालको कुन हिरोइनीसँग डेट जान मन छ?
ल
मलाई त आफ्नै हिरोइनी प्यारी प्यारो छ, लाउन खाना ट्याक्क त्यो अनुसार हिरोइनीभन्दा राम्रो आफ्नै बुढी छ, बुढीसँग जान मन छ मलाई।
ओके के आयो उता?
ल मेरो पालो है।
ओके
तपाईँ हिरोइन हुनुहुन्छ र तपाईँलाई बेड सिनको अफर आएमा के गर्नुहुन्छ? पहिला त हिरोइन बनाएर देखाउनु न, अनि त्यसपछि पो हो त।
होइन हुनुहुन्छ, एउटा इमेजिन गरिरहेको छु नि त।
ला कडा इमेजिन गर्नु न।
इमेजिन त कसरी गर्ने अब?
ल हुनुभयो तपाईँ हिरोइन, अब तपाईँलाई बेडसिनको अफर आयो।
ल ल एनसी भाइको गीतमा खेल्न पायो ल।
ल मेरो बेडसिन मेरो उसमा
बेड सिन भन्नाले कस्तो बेड सिन?
अब मोडलिङ गर्ने मान्छे हिरोइनहरूले मोडलिङ गर्नेहरूले चाहिँ अब अस्ति कुनै त बेडसिन पनि दिनुपर्ने हुन्छ भन्दाको चाहिँ अस्ति कुनै अब किस सिन पनि हुन्छ, त्यस्तो भल्गर हुँदैन त, त्यस्तो त हुँदैन।
भल्गर टाइपको कि?
अब
अफकोर्स बेड सिन त अब पोजिटिभ हिसाबले हेर्ने भने त बिस्तारामा त सुतिन्छ नि त हामी पनि।
भनेपछि बेडसिनको अफर आयो भने चाहिँ गर्नुहुन्छ,
त्यस्तो नेगेटिभ वेले होइन है फेरि।
त्यही त नर्मलमा बेडसिनको अफर छ भने गर्छु।
बेड सिन भनेको त अब बुढा
ए सिद्धिएछ मेरो त।
हजुरको सिधै
विदेश गयो अनि बुढी बेडमा बसेर रोएको पनि त्यो पनि त बेड सिन हो होइन र?
ल एउटा निकाल्दा लास्ट क्वेसन छ। ठिक छ,
खै कता हरायो। अब मेरो पालो हो, ठिक छ, दुईचोटि मैले भन्छु।
ओके ल
बाख्रा भन्ने बित्तिकै तपाईँको दिमागमा के आउँछ? अब राजनीतिक हिसाबले भन्ने भने गगन थापा।
खोजेको क्वेसनै आइन्छ नै त्यही हो।
ए
फेरि काङ्ग्रेस पार्टीहरूले मलाई धोपिहाल्लान् है।
होइन,
हान्दैन हान्दैन।
मन सफा छ होइन कसमजीको पनि।
होइन भन्छ नि त, बाख्रे बाख्रे भन्छन् नि त गगन थापाज्यूलाई,
हामी
ओहो
युवा नेता हुनुहुन्छ तर देशमा विकास चाहिँ केही नभएको।
के छ दादा, सही हो त? बाख्रा भन्ने बित्तिकै
म यही विषयमा के भन्नु, बाख्रा भनेको गाउँघरतिर गोठालो चलाउने बाख्रा भन्छु म, अरू केही विषय बोल्दिनँ।
बोल्नु
हो
राजनीतिमा म मुछिनै चाहन्न, मलाई मनै पर्दैन राजनीति खेल।
ल हो कि भन्नु न, त्यही भन्छन् नि त।
होइन, बाख्रा भन्ने बित्तिकै।
पहिला पहिला यस्तो के हाम्रो ठुलबाबाहरूले बेसरी समाचार हेर्ने, अनि हामीले चाहिँ त्यो समाचारहरू त्यो बाध्यताले हेर्नुपर्ने के। अनि त्यो गर्दाखेरि अलिकति राजनीतिक कुराहरू हल्का दिमागमा पसेको। तर म चाहिँ लाइफमा कहिले पनि यो राजनीतिकसँग चाहिँ राजनीति गर्न नपरोस् जस्तो हुन्छ। भेटेपछि त फोटोसोटो खिच्न त जसलाई पनि मन लागिहाल्छ नि है नेताहरूसँग।
ओके ल अब हाम्रो यो प्रश्नको सेगमेन्ट पनि सकिएको छ। अब लगभग हामी कार्यक्रमको अन्त्यमतिर छौँ। जस्तै हजुरहरूले एउटा आफ्नो अमूल्य समय दिएर निकै व्यस्त हुनुहुन्छ, मैले यसो देखिरहेको छु यहाँ कलहरू आइरहेको छ तपाईँहरूलाई होइन, सुटिङमा फलाना ठाउँ आउनु पर्यो भनेर। यति व्यस्त हुँदा पनि एउटा अमूल्य समय दिएर यहाँहरू दुवैजनाले मेरो कार्यक्रममा आएर चाहिँ होइन सहभागी जनाइदिनु भएको म एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा हजुरहरूलाई माया गर्ने दर्शकहरूलाई हजुरहरूको केही म्यासेज छ भने हजुर दादाबाट सुरु गरौँ।
विशेष गरी नेपाली लोकगीत सङ्गीतलाई माया गर्नु होला। अब अहिले अलिकति भल्गर छाडा गीतहरूलाई भन्दा पनि यहाँहरूले राम्रा गीतहरूलाई स्थान दिनु भने छाडा गीतहरू आफै पन्सिन्छ, फोहोरहरू आफै हट्छन्, फोहोरी गीतहरू।
हो
त्यही कारणले गर्दाखेरि दर्शकहरूलाई पनि सजग हुनको लागि अनुरोध गर्छु र हामी सिर्जना गर्ने सर्जकहरूले पनि सकेभर त्यस्ता गीतहरूलाई सिर्जना नगरौँ। त्यो गीत सिर्जना गर्नै छोडिदिएर राम्रा गीतहरू मात्र सिर्जना गऱ्यो भने फेरि राम्रा गीतपट्टि पनि दर्शकहरू पनि आउनुहुन्छ, त्यसमा हाम्रो पनि हात हुन्छ। र विशेष गरी यहाँसम्म बोलाउनु हुने अवसर दिनुहुने, मैले एक्कासी यहाँ आएर मैले मेरो भाइसँग त यहाँ आएर मात्र हक गर्न पाएँ।
हो
कसमजीले जुन यो मेसो मिलाउनु भयो, यो समय मिलाउनु भयो, आफ्नो मनको तितो मिठो कुराहरू राख्न पाइयो, कसमजीसँग स्पष्ट सम्बन्ध पनि यहाँहरू समक्ष हामीले आज भन्न पायौँ यो कार्यक्रम मार्फत।
हो।
विशेष गरी कसमजीलाई धन्यवाद। अनि हाम्रो ह्यान्सी ब्रो त यसै हुनुहुन्छ, मेरो प्यारो भाइलाई मान्छे नाम अनुसार मान्छे पनि हो क्या, ब्ल्याक ह्यान्डसम हो क्या, म आफू पनि ब्ल्याक
Thank you दादा, thank
ट्याक्कै हिरा टाँस्नु रहेछ दामहरू नि।
ह्यान्डसम त भन्दैन होइन। अनि एकदम
हिरा पनि छ, साँच्चीको छ है।
ल एकदम मेरो भाइलाई एकदम thank you so much. यो सो अझै बबाल हुँदै जाओस् र अझै फाप्दै जाओस्।
Thank you दादा।
भाइले योभन्दा धेरै अझै उच्चै प्रगतिको उचाइमा पुग्नु भएको होस्। दर्शक नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई नयाँ गीत आएको छ हेरिदिनु होला भन्दै बिदा हुन्छु। अनि कसमजीलाई, सम्पूर्ण टेक्निसियन साथीहरूलाई
ओके कसमजी
म पनि विशेष गरी चाहिँ हजुरलाई धन्यवाद, यहाँ आएर चाहिँ आफ्नो मनका तिता मिठा रमाइला अनि गुनासोहरू पोख्ने मौका दिनुभयो हजुर।
thank you. हो हो
र फरक प्याटर्नको मान्छेले हामी लोकगीत गाउने मान्छेहरूलाई सम्झिनु पनि ठुलो कुरा हो। स्पेसली हाम्रो ह्यान्सी रिदमज्यू अनि ह्यान्सी रिदम पोडकास्टलाई चाहिँ स्पेसली thank you भन्न चाहन्छु। अनि हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण आमा बाबा, दिदीभाइ, दाजुबहिनी, भाउजू, बुहारी, के के नाता लगाउनुपर्छ सबैलाई नमस्ते भन्न चाहन्छु। सबैजनाले माया गरिदिइरहनु भएको छ, गरिदिनु होला, गल्ती हुँदा गाली गरिदिनु होला, सम्झाइदिनु होला, तर चटक्कै छोडेर चाहिँ नहिँडिदिनु होला भन्न चाहन्छु।
हो
आउँदै गरेको तिज त सकिहाल्यो, आउँदै गरेको दसैँको पनि सबैजनालाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
मेरो तर्फबाट पनि सबैलाई आउँदै गरेको दसैँ, नजिकै गरेको दसैँको अनि दीपावलीको पनि अब त्योभन्दा अगाडि आइँदैन होला पक्कै पनि होइन। एकैचोटि सबैलाई शुभकामना अनि सबैलाई शुभकामना।
दसैँ तिहारको धेरै धेरै शुभकामना।
अनि हामीले गल्ती भयो भने सजग गराउने तपाईँहरू हाम्रो जजहरू, दर्शक बिनहरू, आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। अब यो ढङ्गले गाउँ है। हुन त कसमजीको र मेरो माया दिएकै हो, म एउटा दोहोरी सुन्नु भने धेरै कमेन्टहरू देखेको छु। हामी त्यसमा पनि हजुरहरूको कमेन्टलाई मध्यनजर गर्दै त्यो भाकामा पनि हामी गाउनेछौँ। मायालुको सहरमा धेरै गीतहरूमा भन्नुभएको छ। Thank you so much यहाँहरू कसमजीलाई र मलाई रुचाउनु भनेको हामीलाई एउटा जुन अवसर दिनुभयो हो, अवसर दिनुभएको छ।
अवसर दिनु हो।
कसमजीको र मेरो दोहोरीहरूलाई रुचाउनु भएको छ, अझै माया गरिदिनु होला। अन्टी लबरा जस्तो जुन हामीले त्यो समाजमा घटेको घटना गाएका छौँ त्यसलाई नराम्रो नसोचिदिनु होला भन्न चाहन्छु।
होइन, त्यो त एकदम पोजिटिभ टाइपले हरेक शब्द शब्द भाइरल भइरहेछ नि। स्पेसली यो गीतको हाम्रो गायिका दिजु हुनुहुन्छ कला लम्साल, म उहाँको पहिल्यैबाटको त्यो गीतहरूको पनि तिजको गीतहरू स्पेसली एकदम सकारात्मक अनि टिपिकल लिएर आउनुहुन्छ दिजुले, उहाँलाई धेरै सम्मान व्यक्त गर्न चाहन्छु।
हाम्रो कलाजीलाई एकदम
अनि हाम्रो के अरे म बिर्सेँ,
हाम्रो आशिष अविरल दाई
आशिष अविरल सिनियर दाजु हुनुहुन्छ,
आशिष अविरल सिङ्गर होइन, राम्रो
उहाँले आउनुभएको
उहाँ सिङ्गर पनि
गायक हो
छ, राम्रो गायक, एरेन्जर,
हुनुहुन्छ अनि
उहाँ, सङ्गीतकार, रचनाकार सबै हो।
रचनाकार सबै अलराउन्डर हो।
उहाँले बढी फिल्मी गीत गाउनुहुन्छ।
उहाँ एरेन्जर पनि एकदम अस्ति भर्खरै के अरे के फिल्ममा
हो हो, राम्रो गायक हो।
के अरे के बराल के फिल्म रे बाबाको पूर्णबहादुरको सारङ्गीमा पनि
पूर्णबहादुरको सारङ्गी
रैया चाँदीको म त बाग्लुङ्गे मैया मादीको।
एकदम रैया चाँदीको म त बाग्लुङ्गे मैया मादीको भन्ने गीत गाउनुभएको थियो। यहाँहरूले साह्रै राम्रो राम्रो, हामीले मेन भनेको चाहिँ सर्जकलाई चाहिँ सम्मान गर्नुपर्छ के, किनकि उहाँहरूले राम्रो राम्रो गीत बजारमा ल्याइदिनुहुन्छ र त हामीले त्यो कपी गरेर शब्द त जसले पनि बनाउन सक्छ नि, लय बनाउने ट्यालेन्टलाई हामीले सम्मान गर्नुपर्छ।
हो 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 हो।
स्पेसली हाम्रो गायक गायिकाज्यूहरू अनि सर्जकज्यूहरू, हाम्रो सर्जक चाहिँ हाम्रो रेशम परियार अहिलेको एकदम हिट सर्जक हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। यति मिठो गीत बनाइदिनु भयो अनि मलाई चाहिँ एकदम मन परेको गीत अनि मैले गाइहालेँ झ्याप्पै लगाएर। Thank you so much भन्न चाहन्छु।
ओके, दुवैजनालाई धन्यवाद है त।
Thank you, धन्यवाद।
धन्यवाद।